गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि आसनको क्रमलाई खुल्ला दर राख्दै म दीप जलनको लागि यसै माङहिमका अध्यक्ष तथा आजको बैठकका अध्यक्ष शेरबहादुर लाउतीलाई दीप जलन गर्नको लागि म हार्दिक निवेदन गर्दछु। सबैजना उठेर यसो हात जोडिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद नोगेन। एकचोटि म फेरि सम्पूर्णलाई माङ सेवाको लागि म हार्दिक अनुरोध गर्दछु। म सङ्केत गर्छु सम्पूर्ण तयारी भएर माङ सेवा गरिदिन हार्दिक अनुरोध गर्दछु। ल ठिक ने सुम हो माङ सेवा हो। सम्पूर्णलाई धन्यवाद। म आज पनि र कुनै टाढाको पनि हुनुहुन्छ, टाढाको आउनुभएको छ, त्यसैले म छोटो छोटो आसन ग्रहण जोड्न लागिरहेको छु। र विशेष गरी यस फागुनन्द मिङसो माङहिमका उपाध्यक्ष तथा यस तिनचुले ढेग्रेनीका जग्गादाता सत्याङ लाउतीज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक गर्दछु। र यस पछाडि रहेको छ यसै महागुरु फागुनन्द प्रतिष्ठान शाखा पाँचथरका अध्यक्ष बमप्रसाद लाउतीज्यूलाई तथा यसै माङहिमका कोषाध्यक्ष बमप्रसाद लाउतीज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक गर्दछु। र यस पछाडि रहेको छ म आसन ग्रहणको क्रमलाई जोड्दै यसै तिनचुले ढेग्रेनी का जग्गादातालाई खबर भएअनुसार, चिठी निमन्त्रणा भएअनुसार मैले उहाँहरूको नाम टिप्पणी गरेको छु र कोही छुटपुट भए क्षमा याचना गर्दै यसै बैठकमा उपस्थित हुनुभएकालाई र देखिएको र अहिले प्रत्यक्ष देखिएकोलाई म आसन ग्रहण गर्न जोडिरहेको छु। यसमा हुनुहुन्छ रवि प्राथमिक स्वास्थ्य चौकीका इन्चार्ज बालकुमार लाउतीजीलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्दछु र उहाँ जग्गादाता पनि हुनुहुन्छ। र यसरी नै जोड्ने क्रममा जग्गादाता हुनुहुन्छ जितबहादुर लाउती, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै जग्गादाता हुनुहुन्छ गङ्गामाया थामसुवाङ लाउती, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्दछु। र यसरी नै जग्गादाता हुनुहुन्छ अन्जान लाउती, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। र यसरी नै हुनुहुन्छ बुद्धिमाया लाउती, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक गर्दछु।
बुहारी
र यसरी नै हुनुहुन्छ भोगी कुमार लाउती, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। र यसरी नै हुनुहुन्छ हरिचन्द्र लाउती चट्याङ भनेर चिनिन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। र यसरी नै हुनुहुन्छ पूर्ण कुमार लाउती, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। र यसरी नै हुनुहुन्छ मोहन सिंह लाउती, प्राय तारा सिंह भन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। र यसरी नै म कुनै छुटपुट भए अरूको पनि नाम जानकार भए
अनि नि तपाईँको स्क्वायरलाई पनि नाम हाल्नु पर्यो नि।
ए हुन्छ, ठिक छ, छुट भएछ, म क्षमा याचना अघि नै मागेको छु। र मेरो स्क्वायर र मेघराज लाउती काकाज्यूलाई पनि आसन गरिदिनु हार्दिक गर्दछु।
अभिसनलाई अनि यहाँ पुजारीलाई
ए हुन्छ हुन्छ।
उहाँहरूलाई।
अनि जग्गादाता नै हुनुहुन्छ यहाँका स्वयं प्रमुख पुजारी पूर्णहाङ लाउतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक गर्दछु। र छुट भए म केही समय पछाडि म उहाँ आसन ग्रहणलाई उहाँहरूले पनि राख्ने जमर्को र समय मिल्नेछ। र केही समय यो आजको विशेष बैठकको औचित्य चाहिँ यस फागुनन्द मिङसो माङ र महागुरु फागुनन्द प्रतिष्ठान शाखामा जग्गा चढाउने र यो आफ्नो नाममा रहेको धनी पूर्जा भएको ओइलेनी भए पनि आफ्नो नाममा हकदाबी लाग्ने यो फागुनन्द मिङसो माङहिमलाई चाहिँ कसरी अलिकति विकसित डेभलप गर्ने भन्ने विषयमा चाहिँ यो विशेष समितिको बोडीबाट हामीले सरसल्लाह भएअनुसार तपाईँहरूलाई पत्राचार गरेका छौँ। के भन्ने कुरामा चाहिँ भन्दाखेरि जति पनि जग्गा दाताहरू हुनुहुन्छ तपाईँहरू होइन, अब कसै देश परदेश होला, कसै यहीँ हामी नेपालमै होला, कसै नेपालमै भएर पनि कता कता छौँ, कसै कुरुम्बामै छौँ होला, कसै कता छौँ, तैपनि जति जेसुकै भए पनि आफ्नो दाजुभाइ स्वयं हामी एकै दाजुभाइ छौँ। त्यसैले यो हाम्रो फागुनन्द प्रतिष्ठान शाखा र फागुनन्द मिङसो माङहिमलाई कसरी धार्मिक तथा पर्यटकीय स्थल बनाउने यो गुरु योजना छ, त्यो गुरु योजनालाई सफल बनाउनको लागि कसरी हामी अगाडि बढ्न सक्छौँ र कसरी चाहिँ हामीलाई यो फागुनन्द मिङसो माङहिमलाई कसरी डेभलपमा पर्यटक स्थल बनाउन सकिन्छ भन्ने हिसाबले हामीले छोटो निर्णय गरेर हामी कार्य समिति बसेर तपाईँहरूलाई पत्राचार गरेका छौँ। त्यही अनुरूप जग्गादाताहरूलाई सम्पूर्णलाई जानकार नभए पनि छुटपुट भए तपाईँहरू मार्फत औँसीहरू दाजुभाइको मार्फत पत्राचार गरेर फोन सम्पर्क गरेर सामाजिक सञ्जालमा सम्पर्क गरेर तपाईँहरूले सरसल्लाह दिनु पर्यो। र आजको विशेष गरी यो भेलाले चाहिँ जग्गादातालाई कसरी सरसल्लाह र सुझाव उहाँहरूको कुरा कसरी के आउँछ भन्ने कुरा चाहिँ हामी समक्ष प्रष्ट हुनु पर्यो भन्ने हिसाबले हामी जमघट भएका छौँ। त्यसै अनुरूप तपाईँहरू जग्गादाताहरू आउनुभएको छ, हामीलाई सम्मान छ, तपाईँहरूलाई सम्मान छ होइन, तपाईँहरूको प्रष्ट कुरा चाहिँ भनिदिए हुन्थ्यो कि भन्ने आशा एकदम विश्वास छ होइन। अब जग्गा छ, लालपूर्जा छ, जग्गा अलपत्र छ, यहाँ पनि विशेष गरी यो माङहिमले हामीले एउटा एकमुष्ट लाउतीहरूकै हो भन्ने हिसाबले चाहिँ हामी पनि यहाँ गुरुआमालाई बोलाइ गरी यहाँ जङ्गल फडानी भएको छ, बाली नाली लाउने काम भएको छ, यत्रो संरचनाहरू भएको छ। यो पालिका स्तरीय मात्रै 20-25 लाखको भन्दा बढी यहाँ योजनाहरू छिरेको छ। यो भवन मात्रै 7 लाखको छिरेको छ होइन, टोयलेटहरू 2-3 लाखको छिरेको छ, अरू कार्यक्रमहरू धेरै छिरेको छ। पम्पिङ मात्रै 26 लाखको पो छिरेको छ, मैले पो बिर्सेछु, म पम्पिङको मात्रै जानकारी गरेको छु। जम्मा पम्पिङ मात्रै स्टार्ट गर्ने क्रममा 26 लाखको योजनाहरू छिरेको छ, लगभग 50 को हाराहारीमा यस्तो योजनाहरू छिरेको छ। यो समयमा हामीले एकदमै सोचेर एकदम खुल्ला दिलले स्वच्छ मनले यहाँ चाहिँ यतिको स्थापित हुन थाल्यो हाम्रो क्षेत्रमा। यो पछिको पिँढीहरूलाई एउटा यहीँको मल जलले अलिकति इज्जत इमान हुन्छ।
ओ तागेरा नियो भुङे स्यारो सम्यङवा लिङे युपावा लिङे लिङदेनङ महागुरु फालुनन्द शिवादिङ खाउनिन जुमिसी वर्तमान गुरु आत्मन्द लिङदेन नु मैघुम औंसीमा मङसाम्बा पवित्र हङमास लिङदेन सिले गा भेन्छाङलाङ देमसुङ चुक्सा फक्तुङ तुमदुम्बो हेना सेवा थाङखुङलु केरेखो आसेवारु। आइन 2082 साल भादो 12 गते बिहिबारले नक्वायो थ्याङ तिनचुले ढेङ्ग्रेनी आम उता किरब पाङबे थाङबे कुना कप्चा क्योङबा जग्गा दाता बा जम्मा उ नेछ्याङवा केदाबा आदिया मेन्दाना कसे मेन्द्यानन यहाँ धेरै हेर्दैछु। गाँलो पाङतै क्योङबा 7 नम्बर तर यो थ्याङबे याङबा 26 वर्ष गेर्पे गाङ युबा अंजा दमलाङ थोबा जम्मा उसिङनी तुङसिङ गाङ दमला युबा उन्छि सा मेन्छा जम्मा थाम गछिङ कुसिङनी छिङ लुगा देउमानले सागो मेन्छा भन्यो अलुरा कुसिङनी तुङसिङ यता पनि थाहा हुँदैन। किन तर जग्गा दाता त यहाँ छ। केला आदाङसे यक केरिक पामाङ लेम तिन गा उमेर 12 सालको हो 70-71 वर्ष गेराङ बेगाङ कन्ठाउ युङनाबा तर यो थ्याङ बेयाङबा 22 वर्ष केर्पे। तर यो गुरु आश्रम वयाङबा नाताले शेरबहादुर लौती भनेको हुन्छन् तिनचुले ढेङ्ग्रेनी ख्याल गर्नु आदाङबा राम्रो सुन्नु, जग्गा दाताले राम्रो सुन्नु।
अन्य बुहारी नाता नातिनीहरू ल्याउनले पनि थाहा छैन होला, राम्रो सुन्नु। मोटामोटी म भन्छु। त्यहाँदेखि भएर यहाँ स्वयं पुजारी आउनु भएको छ, उहाँले धेरै थाहा छ, उहाँले भन्छ। तल मङ्सेबुङमा गएको नाताले, गुरु गुरुआमासँग बसेको नाताले मलाई शेरबहादुर कोसे हुन्छन् 1985 सालले महागुरुले गुरुङ्ग्या लौती कपोभा युक्स्याङ हे नाक्स्याङ वया मिबिरु जखा मिबिरु एक्याङ जखा मिबिरङ मन्दिर जोङ लागि सिङ फाटा टिन जम्मा क्वायो तारु एक्याङ चुङ द्यार बोखलको अनि हेम्बेला उक्त मने आहुक्ता धेरै कम्ती थियौँ। सुभा दुम्बा मेप्नाबा गुन्सा गुम्बु तिनजना छ तन थी मिधुङ मेगा तसी तिहारमा खल ग्युङ बायतन लिङदेनि थाङ जग्गा आब्रुम अनि उथो बाँस आम्ब्रुम मिङ र बले छा पोखरा छ तर अनि आम्ब्रुम मिङ र पोखरा छ हेल सल्लाह बोखाङ त पहिला ग मिबिरु तान्दी मन्दिर चोङ बेलाल मिम्बिरुन नङ महागुरुन गुनिवा दुकाङ क्वान यो हेन सिंहा टिन्हा जम्मा तेर आलो गाइरी गाउँ बाने मन्दिर पहिला प्रथम पहिला महागुरुलाई मन्दिर जोङ इतवा क्वा यो ढेङ्ग्रे नि क्वा अनि लौतियार कपो भारे मिम्बिरुन नङ योबे हे योबे क्या मी मासिन अलिकति कथा बोखा कहाँ खजङ गुजुङ के हुँदा माङ्लो थामजो किमिसन थामजो केङजो गब्जा के अरस चल हजुर थो गडबड वाम्बा कोसे लौती थो बेगे आल थो छेन महागुरुल पालालाङ लौतियारे पिरुम्बा बातङ तान्दी पिम बेलाल थो त्यारे बोखा चोङ बेलाल फेरि अतन थी मिधुङ मिधाङाङ मेख्याङ चारखल ग्युङबा लिङदेनिन थ्याङ आब्रुम्बे अनि आम्बिरुम्बिम ल मेखा ख्याङ मेनाल छ मेख्या हेनु मेम्बिरुनाङ महागुरुङ निवा दुगाङ गाइरी गाउँ पि कन टिन्हा पाने सिंहाङ पाने यो हेन्ने आङ हेल जुगुल गुरुर बातु मेम्बे कुरुम्बा गंगा भक्तजन गंगा 7 वर्ष केराङ थोंगा कुरुम्बा थाङबा चेला भुला यरिक क्युङी लुङमा स्याक्लरी हेन तिनचुले एङनेन्दिको जग्गा ओइलेनि योक्तङ मने हे मन्दिर जोगमा क कुरुम्बा बासी क्युङबा तर गना चारखल पान्थर क्युङबा चाँदी ग गएको माङ्गेलो अमा छिलग थुप्रो विकास पोङ पङ्घे धाङपे गुना गप्चा क्युङबा मङवा गुङबा हाङवा गुङबा तकमै गुङबा याङमै गुङबा सिसे चाचा ज्ञानी ध्यानी जम्मा बोङ मेम्बी हे वेलेनिङ नेबान मन्दिर जोङ नमी प्रे वर्तमान गुरुल पातङ गाउँ गथो 7 नम्बर ग्युङबा हाम्रो पनि जग्गा छ र जग्गा छ र अबरङ्गा थाहा हो क जग्गा नै सा क जग्गा को आबन्डा र मलाई थाहा छैन। आलो के थे विवाद पोखा र थाहा हो तर 58 सालले एकचोटि विवाद पोखा के जेसाङ विवाद पोखा भए के पोखबे 58 सालाङ गथो कोही लबाजुगबा 58 सालले को यो सेवा बोखा कम बेला जम्मा अनि वन भक्तजन कुरुम्बाबा जम्मा आदि आयुङा भक्तन सेवा बोखाङ गुरुआ थाक्तुम गुरु र 103 वर्ष गेरले लौतियारे अल्लहिनी निवादुम सेछ नामिगिरा पोखा आशीर्वाद होसी मवावा घोसी पातङ चो आहिक्तुम तर कन अनि लौती जग्गा तर आलो पा मल्ल अब आफ्ना आफ्ना बन्डा बन्डा पोखर बेल हेन्ना वन्ना वन्ना आलो तर हेन्नाङ लर्मे अंगा एक पुरुष त यरमे बातन हेन्नाङ लर्मे कोनाङ लर्मे कोथुवाङ लर्मे जो धनी पूजा पोगब्याने तेङ जुम्भार आभोखुम हेन्नाङ बानी ने आभोखुम त्यो धनी पूजा नेबन छाँदै छ र को वेले नि नेबा जति कोन ततपे खलसाना गटानु गटना कोन चार खल कोना एरिया न गटना को माङहिम चोकमा को अम्बा विश्वविद्यालयको चोकमा स्कुलाङ को खल चोकमा माङ मन्दिराङ चोकमा मङ्गिल पातवाङ अनि अब छबा दाङसे तर आल्लो भित्र भित्र चाहिँ को यो 100-150 वर्ष गेरसाङ को मिजोबाङ गाई 70-72 वर्ष गेराङ अनि म्याकी आजगा गने बाङ थाहा हो गटना गेराङ थाहा हो कुरुङ्ग्या जग्गा मु ग्र हे नातल को चोक नाबा तर आल्लो अंगाङा जग्गा अंगाङा जग्गा जग्गा ग्र थुप्रो आलन्दा हेन हाङ केही हिनी जग्गा सिङबुङ नेसाङ हिनी ठाउँ छान्देवा नापी गोङ बन चाहिँ हे अलग्गै त्यो फल्टै हिसाब किताब गरौँला। कोन नम्बरी ए वेले नि गने बन चाहिँ माङो तोन्दुम देसुम को माङो तोन्दुममा जम्मारे अनि जग्गा गने बा गने जति रे आफ्ना आफ्ना 1 रोप्नी 2 रोप्नी कसै रे अघि कुरा सुन्नु त 10-15 रोप्नी गएको ने बी मेता अब कोनी थाहा हो गाउँ थाहा हो हेन 10 रोप्नी नेबल 10 रोप्नी लेखेर चढाउनु।
5 रोपनी नेपाल 5 रोपनी लेखेर चढाउनु, 2 आनी 3 आनी 4 आनी नेपाल 4 आनी 8 आनी चढाउनु, आफ्ना आफ्ना निङो चढ जोगुम। यो मङ्सिर कार्यक्रम 18 गते विश्व म मेरे थामको लौतेरको भ्याउ चखा दुम्फाको म्याम दिएको अब थाबुङ लाइन म लगाउँछु। अहिले हाम्रो माग्नु सोरी हाङ्नु सोरी अब आङ हाम्रो अधिकार लाग्छ, त्यहाँ कुरो पनि लाग्छ, बोली पनि लाग्छ। राजनीतिको त्यस्तै हुन्छ, देउनीको बाहेक बुवा राजनीतिको आफ्ना आफ्ना पार्टी यम यम माने न भित्र के आम्बाङ न मन्त्री भेट्टा ला आम्बाङ अनि मम्मी होप्ने त्यहाँ छिर्नै दिँदैन, गेटमा तल त यो ढाक्सा आम्बाङ आम्दी माङहुआङ आफ्नै मान्छे त्यहाँ थियो भने भित्र छिर्नु, गुरु गुरुआमासँग भेट्नु दिन्छ, त्यहाँ आफ्नो मान्छे थिएन भने भेट्नु दिँदैन आम्बाङ आम्दी। हेर्नु बेला आल्लोङ्गा माङभित्र हामी बसेको छु, स्वयंभित्र छु। हेम बेला कन जखा दोम्सी गङ्हाको गुरु गुरुआमा मेतुङ सिंह कि त तपाईँहरूको माग हुनुपर्छ। पागै कार्यक्रम यम जोगमाङ लाइनै उनी अम्बार जोगबा आम्मा जोगबा जुजु चेप्चुर पालाले थेम बातु थेम जोगवाङ वैसाङ अङ्गा आलो चाहिँ ग जखा तोन्दुङबा आशीर्वाद नमिब्रे आसा मेन्छा आमु मेन्छा इक्सा ने खाम्बेक नै यो लोक परलोक मङवा नमिब्रो लर यहीँ ल्याउनु सक्छौँ। फुलमाला तर्जोगेमे जखा सापमाङ ङ्गा म्याक यति रोप्नु मेरो ल गुरुकोमा गुरु गुरुआमाको चढाउ एकदम ताजेङ चोकमा लागि आइन नेछ्याबा हेन चाहिँ अनि आलभेरी कस 127 वर्ष गेराको अनि जग्गाको मेन बुङ बेपा अनि आगेपा हेम बेलासँग अन्जा मिम्बा अन्जुङि मिम्बा अन्जुङा चासफोक होप अल माङ्गो सोचितले माङ्गो चर्जुङमालको भावी सन्तानमा त हुन्छ तौ माङ्वा हङवान अगुङ मेम्बिया दाङसे चाम्बुङ जे सबला सबमा पाम बामा इन्जिनियर डाक्टर पाइलट जम्मा अबुङ बेक माङ्वा हङवा चुक्तबा अबु आशीर्वाद ल्याब जुङमेलको थेमानु अगुङ हेके बातुङ लदाङसे आइनाङ धो क्वायो जो जति रे निवा तुङमा त्यो छलफल गर बस्छ। तपाईँहरू यहाँ मङहिमो सेवा साबा पक्का कन पूर्ण मेन्छाबान पुजारी गुरु बाङखवा मङहिमो अङ्ग अध्यक्ष लेङसियावा र पास तल छ 71 4 71 पासले हुँदैन रहेछ। अध्यक्ष गयो न के पो सत्याङ
उपाध्यक्ष।
उपाध्यक्ष छ, उपाध्यक्ष मङहिमको पुजारी प्रमुख भने रोहबरो भने कामजल जोङबुङ त्यसो अनि चाहिँ आइन चाहिँ आङ्जा आलाङ धो चाहिँ गुरुको मन्दिर जोगुम चालिखाङ आले तुम जम्मा जोगुम आशीर्वाद र नामी बिरे ल र जम्मा जखा दुम जति र आइन सही लेखा पढी बोङ सही एप्तेमे अथवा अङ्गा मेदोन तुङी म त मेरो जग्गा यहीँ चाहन्छु अङ्गा मेङ र त्यो पनि छान्दैछ, हिँडी फल्टै आफ्नो बाटो छान्दैछ। आइन गङ किताब जति र अखेन्दैन आयुङ जम्मा सही एकदम दो फेरि फेरि ओके माङिङ निवा दुक्मे माङिल इतु जेसा इतु alun ko na jakha ko na amen ngai na lo amen bi kongo jakha go ani bi halen तर नम्बरी परको जो पाङ्गा ल नम्बरी त छाँदैछ। फेरि नम्बरी तपाईहरुको विचार माङले दिने छ भने माङले दिनु, ओइले नि चाहिँ जेसा अनि गडबड नगरौँ माङले दिउँ पामा अङ्गा विचार हेल लागि अङ्गा थाङबा दाङसै करे खो असेवारो आइन चाहिँ तर सही गई इम थाम्बुक्लो अङ्गा माङिन चर्चुङ बालर कन साप्ला चाहिँ म तल लगेर जान्छु। कम्याक चना कङहा कङहा कम्भ्या चना मिदुन्दु मिन्दुना कम्याक मरन्दा कङ कङहा तर अब लेखा जोखा हुनुपर्छ। नम्बरी चाहिँ तपाईहरुको विचारले चढाउनु, ओइले नि चाहिँ चढाइहालौँ क्वालो। Then हाम्रो वार्ड सदस्य यहाँ सचिवले पनि भनिसकेको छ। अखल लेछा हिम संरचना बोखा, कल लेछा बोखा, टोयलेट संरचना बोखा, थोसमा हिम संरचना बोखा, नाचमा हिम बोखा, एक्जामको यो गिराने बागा, थोसमा गिराने बागा, थोसमा गिराने बागल बेला है अखेङवडा मनेसा यो 200-300 वडा हिम नेसा चान नेसा हेङहा स्वयं गुरुआमा धाङाङ महिना दिन यागाङ हे हुन्दु नेछि 3टा 4टा टोजर लगाएको थियो। हेङके गो अनि गो यान्दुम्बा गो मिनी अन सस्को चोकमा चोक मात्र हेन क्वालो ट्याङ्की नाङ नालेमजङ पकसको पर्छ गएको जखा थाम गतै हेनाङ ना अतित गालमा हेना ना चाहिँ चुराउने हेना ना चाहिँ जखा इदुम भा गयो 22 रोप्ने भन्ना जग्गाको माङ्गी मिल्ले 22 रोप्ने दर्ता चोक सुराउने ट्याङ्की नाङ नाङ ना गोमाङ 12 रोप्नेको चर्म जोगाउने पल्लो आल्लो यहाँ मेरो जग्गा नहुने म पनि जग्गा थिएन, गुरु गुरुआमाले रोजेको जग्गा त म पनि किनेर चढाउँछु भनेर 4-5 जनाले किनेर चढाएको छ, कथु चढाएको छ। अहिले नचढाउने चाहिँ अब उनीहरूको जग्गा छाँदैछ। आइन चाहिँ पक्का लेखेर लानुपर्छ। जहिले तहिले अल्कम बाजे बेला बेला आफल दोन्सिङ यहाँ बुहारी बुझार्ने नातिनीले सुनेको छ, को गेराङ छ गुरु फोन जोगु आखिर दङ्गु आखिमा मनायम जुप्सा समय हतार छ। अङ्गा इने र अब 100-150 वर्ष गरेछाङ थियाङ्गिन जोगुमिन अल्लाङ के लने अङ्गा आयानामी यङुङ देरुङ हेम्बेला थिम वङ बेमदा हे बिघो मिहुङ अतितिङ हामेन देनी हे बिघो धार बेकिल गामिनिया लो भन्ने यहाँ नातिनीले सुन्यो। बाबा गेराङ बच्चान फोन जोगु गुरु रे मेम्बे तङ ब्राबे गुरु के मेन नालु सफा सम्झा जोङ सिम्बा जम्मा सुतुम सिम्बा उतुम सिम्बा जगा दाङ भा जम्मा तारुम सिम्बाङ थेमे बातु हेल्ने कर्छ युरुङ भनेको छु। हेकिरो आदाङसे आसेवारो गरेको।
उहाँले थोरै यो संरचनाको बारेमा र यहाँको विशेष जग्गाको बारेमा अध्यक्षको नाताले र हैसियतले उहाँले प्रस्ताउनु भएको छ। यो विषयमा चाहिँ विशेष गरी जग्गादाता औँसीहरूले बुझ्नुपर्ने र कुरा राख्नुपर्ने समय आएको छ आज चाहिँ विशेष गरी। र यो विषयमा थोरै हाम्रा यसै माङहिमका प्रमुख सेवासावा तथा जग्गादाता पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै 5 मिनटको समय राख्छु भन्नुभएको छ। स्वयं जग्गादाता पनि हो, राख्नु पनि पाउनुहुनेछ र थोरै कुरा राख्नको लागि म पूर्णहाङ लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केरेको सेवारो थेबा पा युमा आफू क्षमा केरेको सेवारो पाम्बे लेप्पी इङबे लेप्पी पेली आब्रेमेन निसाङचोका बिन्ती गर्छु। हुन त म तपाईँहरूको नाति पनाति जनाति छोरो हुँ, म जान्दिनँ जान्नु चाहिँ, तर म एउटा यहाँहरू समक्ष एउटा मेनिमाङ मेन्धामाङ मेसेमाङ सेखामाङ पामाङ मामाङ र महागुरुज्यूको एउटा चाहिँ प्रत्यक्ष अगाडि यहाँहरू समक्ष म एउटा ऐतिहासिक पृष्ठ भन्न, यो कुरो त गुरुजीले मलाई पटक पटक भन्नुभएको थियो। आज यो जुरेको मैले महसुस गरेको छु। यो मैले धेरै चाहना गर्ले माफ दिनुहुने नै छ भन्ने मैले अघि नै बिन्ती गरेको छु। त्यसो भएकोले गर्दा म अलिकति पृष्ठलाई जुन अध्यक्षज्यूले भन्नुभएको पृष्ठ, सम्मानीय अध्यक्षज्यूले भन्नुभएको पृष्ठलाई नै यो इतिहासले पनि छुएको छ अथवा यो विषयवस्तुले छुएको छ। यहाँहरू समक्ष अनुमति लिँदै, अध्यक्षको अनुमति लिँदै, सम्पूर्ण मित्रहरूको अनुमति लिँदै महागुरुज्यूले चुक्चिनाम्बा तप्तपे र चुक्चिनाम्बा माङहिमको बारेमा, यो बारेमा कार्यक्रम चल्दा पनि मैले प्रत्यक्ष अनुगमन म आफैले गरेको छु। गुरु गुरुआमाले मलाई आफै गराउनु भएको छ। मलाई प्रत्यक्ष त्यो विषयवस्तुलाई छुनु लाउनु भएको छ, मैले बोक्नु लाउनु भएको छ, बोकेको छु, हेरेको छु। त्यतिखेर म तर्सेको पनि छु, मलाई थाहा थिएन। यो ठाउँमा म अन्जान छु, किनकि म जन्मेँ तर म बाहिर हुर्केँ र पछि अब आउनु पर्यो। अहिले 6 वर्ष भइसक्यो। यहाँहरूको समक्षमा म हिँडिरहेको, डुलिरहेको, हाँसिरहेको, घुमिरहेको मेम्बी। विषम सम्वत 1985-86 सालमा महागुरु फाल्गुनन्दले पान्थर इलाम दुई जिल्लाको सीमावर्ती कुरुम्बा इबाङ बाँझो गाविसहरूको सम्मुख पर्ने चिसोपानी पञ्चमीको छेउ तिनचुले ढेङ्ग्रेनी भन्ने डाँडामा माङहिम निर्माण गर्ने विचार राख्नुभयो। यस ठाउँमा ठुल्ठुला पहाडहरू रहेका छन्। साथै लिम्बुवान क्षेत्रको किराँत राई जातिहरूको चर्चित रक्से माङमालुङ पनि त्यहीँ पर्दछ र मुनिबाट चुक्चिनाम्बा गैरीधामको शिर उभिएको छ। यहाँ कतै पनि पानीको स्रोत थिएन। उहाँले यस्तो अनपत्यारिलो ठाउँमा अद्भुत आध्यात्मिक शक्तिका साथ फलामको त्रिशूल गाडेर पानी उमार्नुभयो। त्यसलाई अहिले सिमसिमे धारा पानी भनिन्छ। यहाँबाट पूर्व देउमाई हुँदै महमाई बग्ने इबाङ फेवा खोला बग्दछ। दक्षिण पश्चिममा बग्ने रतुवा खोला र उत्तरमा बग्ने नावा खोलाको शिर पर्दछ। यस ढेङ्ग्रेनीको डाँडामा महागुरु फाल्गुनन्दले पानी उमार्नु भएपछि तराई पहाड, इलाम, पान्थर, तेह्रथुम, नेपाल, चीन सीमावर्ती जिल्ला ताप्लेजुङ तक्कका बटुवा यात्रुहरूले केही पानी पिएर प्यास मेटाउने गर्दथे, जुन आज तक्क छँदैछ।
चैत वैशाख महिनामा जस्तो सुकै टन्टलपुर घाम लागे पनि, जस्तो सुकै सुक्खा खडेरी लागे पनि त्यो पानी हालसम्म सुकेको छैन। यहाँ जो कोही आएर स्थलगत रूपमा अध्ययन तथा तथ्य कुराको दृश्यावलोकन गर्न सक्छ। यो पानी, चिसो पानी पञ्चमीका बासिन्दाहरूले हालसम्म उपभोग गरिरहेका छन्। अद्भुत दैविक शक्तिका द्वारा पानी उमारेपछि उहाँले त्यस क्षेत्रका चेला बुलाहरूलाई उर्दी गरी ढेङ्ग्रेनी डाँडामा माङहिम बनाउने योजना बनाउनुभयो। त्यसभन्दा अगाडि चुक्चिनाम्बा डाँडा गाउँमा सानो माङहिम बनाइ सकिएको थियो। त्यहाँ माङहिमको भविष्य त्यति राम्रो नदेखिएकोले ढेङ्ग्रेनी तपतपे पानी डाँडामा माङहिम बनाउने विचार गर्नुभएको थियो। महागुरुज्यूले काठ पात ओसार पोसार गर्ने काम सुरु भयो। माङहिम बनाउने, घडेरी सम्याउने काम पनि हुँदै थियो। तर त्यस बेला कुरुम्बाका तत्कालीन शानदार व्यक्तित्व भएका सुब्बा जयबहादुर लाउती र लालबहादुर लाउती र दलबहादुर लाउती बीच वैमनस्यता बढ्यो। तिनीहरूले मिक्लुकथुम वरिपरिका राई लिम्बूहरूलाई महागुरु फाल्गुनन्दकै कट्टर विरोधी चुक्चिनाम्बाका योङयाङ परिवारहरूलाई उचालेर यो सत्यहाङमा साधुलाई यहाँबाट कुटी बनाउन दियौँ भने त यिनले हाम्रो जग्गा पनि हडप्छ, अर्को कुरा हाम्रो समाजलाई नै धमेल्याउँछ, फाप सिद्ध हुँदैन, यो साधुलाई खेदाउनु पर्छ भनेर गाउँघरभरि उर्दी गरे। यसरी आफ्नो जन्म भाग्य विधाता महागुरु फाल्गुनन्दलाई अपमानजनक रूपले त्यस ठाउँबाट लखेट्ने काम गरे। त्यस बेलाको समयमा आमाले सुब्बाहरूको चकचकी भएको बेला चुइक बोल्न त खै मुन्टो हलाउनसम्म पाइँदैन थियो। ढेङ्ग्रेनीको जग्गा कुरुम्बेली लाउती र चुक्चिनाम्बाका योङयाङहरूको पर्दथ्यो। सुब्बा जयबहादुर लाउती, लालबहादुर लाउती र दलबहादुर लाउतीको क्रूर अमानवीय व्यवहारले गर्दा माङहिम निर्माण गर्न ओसारिएका सबै काठपात बाध्यतावश उहाँको आफ्ना श्रद्धालु भक्तजनहरूलाई चुक्चिनाम्बा धाममा ओसार्न निर्देशन दिनुभयो। त्यही काठपात ओसारेर आफ्नो बाबु बाजेले अर्जेको जग्गा माङहिम निर्माण गर्नुभएको हो। किराँत समाजको मूर्खता गर्दा उहाँको आँसु दिनमा कति थोपा झर्यो होला, यो केवल अनुमान मात्र गर्न सकिन्छ। माथि उल्लेखित तपतपे पानी ढेङ्ग्रेनी डाँडा पानीको स्रोत नभएको डाँडा भए पनि वर्षायाममा भने निकै ठुलो पानीको मुहान बढेर आउँछ। अचम्मको कुरा यो छ कि डाँडाको टुप्पै भागबाट खोल्सी भएर बगेको छ। लामो समयसम्म सुक्खा खडेरी लाग्दा अरू ठाउँको पानी सुकेर जाँदा पनि तपतपे पानी कहिल्यै नसुक्नु एउटा रहस्यमय विशेषता रहेको छ। यसरी नै धेरै ठाउँमा सृष्टिको नयाँ रूप दिई पानी उमारेको अमर ऐतिहासिक तथ्यमध्ये यो पनि एक हो। अर्को कुरा, उहाँले गाड्नु भएको त्रिशूल कुरुम्बा पाङतुवा सिरानका एकजना अङ्कडे बुढो भनिने राईले उखेल्न खोजे तर उखेलिएन। त्रिशूल त्रिभाग भाँचेर फालिदिए। ती बदमास अङ्कडे राई विषम सम्वत 2028 सालतिर बहुलाएपछि मोरङको मधुमल्लामा पुगेर उनको मृत्यु भयो।
यहाँ मिटिङमा हुँदैछ।
अहिले महागुरु फाल्गुनन्दको बारेमा धेरैले टिप्पणी गर्ने गर्छन्। कसैले समाज सुधारको रूपमा चिनारी दिन्छन्, कसैले भगवानको रूपमा पुज्दछन् र भगवानकै संज्ञा दिन्छन्।
हुन्डा गर्ने हो भनिदिइहाल्छु मैले।
हो, साँच्ची नै उहाँसँग अलौकिक अद्भुत आध्यात्मिक शक्ति थियो।
पञ्चमी गयो कि कता गयो थाहा छैन होइन, मिटिङ चाहिँ हुँदैछ।
उहाँको जीवनकालमा घटेका घटना र वास्तविक चरित्र लेखेर प्रस्तुत गर्दा केही लेखहरूले उहाँलाई समाज सुधारको रूपमा नभई जादु गरिएको रूपमा पनि चिनारी दिएर लेख्ने गर्छन्, प्रचार गर्ने गर्छन् भनेर पनि लेखिरहेका छन्।
अहिले आएपछि भन्नु नि न। यहाँ मिटिङ भइरहेछ कि त्यो भाइ चाहिँ कता गयो?
जसले जे भने तापनि उहाँलाई भित्री रूपमा चिन्न त धेरै वर्ष तपस्या र अध्ययन गर्नुपर्ने हुन्छ अथवा अन्तरात्मा दृष्टिको माध्यमबाट मात्रै उहाँलाई समाधि नै गर्नेले मात्र चिन्न सकिन्छ, नभए चिन्न सकिन्न। यहाँहरूलाई ढेङ्ग्रेनीको बारेमा महागुरुज्यूले केही सानो भन्नुभएको पर्छ यहाँलाई सुनाएको छु। अब म यहाँलाई उहाँको पुनरावतार, उहाँको पुनरावतार केसिङ्गेन पामाङ आत्मानन्द लिङदेन सेङ र साम्बा पवित्र हाङमा मामाङज्यूहरू उहाँकै पुनरावतार, उहाँकै कामलाई पुनः चाहिँ अगाडि बढाउने जमर्को लिएर आजसम्म विश्वको सामु हामीलाई शिक्षा दिँदै हुनुहुन्छ।
लो ढेङ्लेनि ढङ्ग्या युङ्ग्या गुरु कयो भस बोङ्गो होस् तायम जुक्साङ म्युङ नामा ल कयो मे तीन चार जना रो मैदेन नाम योङ जम्मा जम्मा जम्मा
र गुरुज्यूको आशीर्वचन, यो भूमिमा गुरुज्यूले के भन्नुभयो त, यो भूमि के हो त, अब हामीले के गर्नुपर्ने त, गुरुज्यूलाई साथ दिनुपर्ने हो कि गुरुज्यूलाई हामीले चाहिँ नि ठिक्क उल्टो काम गर्नुपर्ने हो कि, तपाईँ हामीले सोच्नुपर्ने आएको छ।
कोही वेले जति माङहिम जोङमा बा ले मा सही चोकमा ग्राबा चोकमा आरिश्वर जम्मा जुक्साङ त्यान जम्मा जोङमा रो अन्त आयन हेन जप्याङ नु यो आइमानसिन थुङवानु जुक्सा मेक्सारा मैदेन युङसी
म चाहिँ यही भन्छु है। र गुरुज्यूले के के भन्नुभयो त, अब यहाँ के गर्नुपर्ने त, तपाईँ हामीले कस्तो सहयोग पुर्याउनु पर्ने त भन्ने विषयमा गुरुज्यूले यहाँको आफ्नो आशीर्वचन यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। सुमजिरी सुमकोमा तिनचुले उपस्थित भएको छौँ।
बापेन बावा बा वा म्याप्तम बाबला आलगम बाबी गुरु चेक लग्या आला आखोजुवाङ यो ना फेना तायमसी निवा हमसी तादेन हाङ लोनु जकेर यो सेन्सरा लोका दुई तीन तोला चुम्याङ खोस्नु आल्ल लोका तान ध्यान कोमा बाबुमा आइ भिबा लोका तान सुखबा बि गुरु
विश्व कोरोना भाइरसको जस्तै जुन एकदम एउटा विश्व ऐतिहासिक भाइरसको समयमा गुरुज्यूले काम गर्नुभएको, आशीर्वचन दिनुभएको तपाईँ हामी समक्ष विश्वलाई र कोभिड-19को महामारीको आक्रान्त बनाएको समयमा पवित्र धार्मिक कार्यक्रम यस थलोमा भइराखेको छ। हामीले सबैभन्दा राम्रो धार्मिक कार्यक्रम गरिरहेका छौँ।
ल अखो तायङ लो भसु लग्या गुरु ल
विश्व शान्ति तथा कोरोनाको पनि शान्ति रहोस्, सबै जनता भक्तजनहरू बाँच्न पाऊ भनी यहाँ सेवा आयोजना गरेका छौँ भनेर गुरुज्यूले हामीलाई सम्झाइरहनु भएको पर्छ यहाँलाई सुनाइरहेको छु।
ल ल ल ल गुरु सेवारो गुरु सफल मुख्य गुरु गर्ने नि मख्या गुरु गुरु आशीर्वाद नामी गुरु।
तागेरा निङ्वाफुमाङले कोरोनालाई पछाडि पार्दै लैजाओस्, सबै जात जाति वर्ग कोरोनाबाट मुक्त रहौँ, हामीलाई यही कामना गरेका छौँ भनेर गुरुज्यूले तपाईँ हामीलाई आशिष दिनुभएको। माङले कोरोनालाई आगो अङ्गालो मारेर हराइदियोस् र कोरोना महामारीको शान्तिका लागि सबै भक्तहरूको हुवा जम्मा गरेर सेवा लगाएका छौँ र यो कुरा माङले सुनिदियोस्, हाम्रो सेवा लागोस् भन्ने हाम्रो कामना छ। गुरुज्यूले यही तपाईँ हामीलाई सम्झाउनु भएको थियो। यहाँ विभिन्न ठाउँका भक्तजनहरू भेला हुनुभएको छ। कोभिड-19 महामारीको बेला भनी कामना गरेका छौँ, सेवा लागोस्, जसका कारण केही भए पनि हाम्रो सुरक्षा हुनेछ, यो आशा लागेको छ। मैले कोरोनासँग सबै मान्छेलाई लान पाउँदैनौ भनी संसार सुहाउँदैन, मान्छेले नै माङ र हाङ मान्छ। त्यसैले मान्छेको अस्तित्वलाई भत्काउनु, मान्छेलाई बचाइराख्नु भनी कोरोनासँग बिन्ती गरेको छु। गुरुज्यूले यही भूमिमा तपाईँ हामीलाई यसरी सुनाउनु भएको छ आशीर्वचन। महागुरु फाल्गुनन्दको साह्रै नजिकका तुम्बापो परिवार थिए। उहाँका निजी सचिव तुम्बापो नै थिए, सहयात्री पनि तुम्बापोहरू नै थिए। जग्गा दिने, माङहिम निर्माण गरिदिने पनि तुम्बापोहरू नै थिए। पान्थरको लब्रेकुटी स्थित 8 जिल्ला माङहिम 8 जना सुब्बाहरूले बनाइदिएका हुन्। तुम्बापोहरूको काम देखेर महागुरु साह्रै खुसी हुनुभयो। उहाँले एक दिन आफ्ना नजिकमा रहेर काम गर्ने तुम्बापो परिवारका सदस्यहरूलाई सेवा गरी शक्ति मागौँ भनेर तम्बर र हेवा खोलाको दोभानमा लानुभयो, सेवा लगाउनुभयो, माङसँग शक्ति माग्नुभयो, माङ पनि खुसी हुनुभयो। त्यो बेला महागुरुले थेबोङ हाङ याक्थुङ सा फुवासा किराँतहरू के माग्छौ भन्नुभयो। महागुरुको उक्त कुरा सुनेपछि त्यहाँ उपस्थित भएकाहरू अलमलमा परे। तीमध्ये एकजनाले भने, गुरु यो खोला ओ ल्याङ केल अबा ल्याङ केल अबा ठिक चा खोदे तिलग भनेर भन्नुभयो।
माछा माग्ने माछा
यो कुरा सुनेपछि महागुरु सोचमा पर्नुभयो।
लेङ भनेको माछा
उहाँले के दिन्छु भनेर उक्त कुरा सोध्नु भएको थियो, तर अर्कै कुरा मागियो, अर्कै कुरो मात्रै बोलीमा आयो।
शक्तिमा उहाँ लेङ।
त्यहाँ उपस्थित भएकाहरूमा तम्बरको ठुलो र चिसो पानीमा कहाँबाट माछा निकालेर त्यो मान्छेलाई दिने होला भन्ने भयो। तर त्यही बेला तम्बरको शिरमा पानी ठुलो परेछ। त्यसले तम्बरमा बाढी आयो। खोलामा पहिलो पटक ठुलो बाढी आउँदा माछा बाहिर निस्कन्छन्। त्यो सालको पहिलो बाढीले गर्दा माछा बाहिर निस्के। त्यही माछा टिपेर जम्मा गरे। त्यसपछि महागुरुले फेरि सोध्नुभयो, फलना ए आर ग केनिवा त्याबी? त्यस व्यक्तिले भने, मेन गुरु आनिवा मेधेनिन। महागुरुले फेरि भन्नुभयो, अरू आर थे चागे जोगपे, अब के चाहिन्छ? त्यस व्यक्तिले जम्मा गरेको माछा देखाउँदै गुरु कनले कुनुमा ठिक ग भनेर अर्थ माछासँग खाने रक्सी नभएको बताए। माछा र रक्सी माग्ने व्यक्तिको चेलीबेटी तम्बर पारी कुटुम्बमा गएकी रहेछिन्। उनी त्यही बेला माइती भेट्न रक्सी अचार बोकेर आइपुगिन्। माइतीलाई बाटोमा नै भेटेपछि उनले कोसेली त्यहीँ राखिदिन् र महागुरुले ती व्यक्तिलाई फेरि सोध्नुभयो, फलाना ए आर केनिवा त्याबी? फेरि भन्नुभयो। त्यसपछि ती व्यक्तिले गुरु आरग आनिवा त्या भन्नेछ। महागुरुको पालामा हामीले त्यस्तो किसिमका आशीर्वाद मात्र माग्यौँ, अब चाहिँ त्यस्तो माग्नु हामीले हुँदैन है भन्ने मेरो एउटा यहाँलाई सन्देश। रिस नउठोस् हजुरहरूको। त्यही बेला हामी फेल भयौँ, त्यही समयमा हामी फेल भयौँ। त्यही कारण सावयाङ साओ इनुगेन तुखेरक थाङे, अर्थात् हामी किराँतहरूमा दुःख मात्रै आयो। यो कुरा हामीले अझै बुझेका छैनौँ। दिएर खाने जात भए पनि यति बेला हामी मागेर खाने भएका छौँ। खासमा हामी दिएर खाने मान्छेहरू। अहिले पैसाका अलिक लागि ज्यानको बाजी लगाएर पल्टन जान्छौँ। साउदी अरब, दुबई, मलेसिया लगायत खाडी मुलुक जान्छौँ। जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, अमेरिका लगायत विश्वका विभिन्न देशमा पैसाको खोजीमा दगु हामीलाई यस्तो दुःख खानु पर्दैन थियो, दिने हुन्थ्यौँ, हामी सुख सुविधामा हुन्थ्यौँ। त्यसैले आशीर्वाद पनि माग्न जान्नुपर्छ। अहिले पनि तपाईहरूले माग्न जान्नु भएन भने ठुलो भाग जान्छ है। वर्तमान गुरुज्यू, यो कुरा मैले देखेको छु। हाम्रो भाग्य हिजो पनि आएको थियो, आज पनि आएको छ। चिनेनौ भने जान्छ वर्तमान धर्मगुरु। र मुन्दुममा भनिए जस्तै इनुगेन तुखे थाङ। महागुरुको पालामा हामीले इक्सा खाम्बेक नेने तरक ताङसाङ पप्प माङवा नुमा हाङवा नुमा तक मुई याङ मुई पान्जाङ इङजाङ नुमा युपा हिल्ली मुन्धिङ खोसुम्बा गुरु भन्नुपर्ने थियो, तर हामीले भनेनौँ। आज अवसर पाएका पनि छौँ अहिले पनि, तर अब पनि हामी यो अवसरलाई चुकायौँ भने यति त भयौँ भयौँ, अब योभन्दा नि अझै पर पो जान्छौँ कि सक्छौँ कि। यो अवसर आएको छ, सुअवसर। यस्तै हाङथिम माङथिम आनिगे खोसुम ल संसारले कुन्दाङबा पोखी र पोखी र भनी शक्ति माग्नु पर्ने थियो त्यो समयमा पनि। अहिले पनि अवसर चाहिँ आएकै हो। त्यसरी नै आशीर्वाद मागेका भए अहिले हामीलाई यो दुःख हुने थिएन। तपाईहरूले माङलाई गुरु मान्नु भएको छ, तपाईहरूले मलाई गुरु मान्नु भएको छ। तपाईहरूको दुःख हेर्दा मलाई चिन्ता लाग्छ। वर्तमान गुरुज्यू हुन्छ गुरुज्यू, हामीले अझै पनि माग्न जानेका छैनौँ। वर्तमान गुरुज्यू, मागेर खाने नजान्ने जात भनेको हामी हौँ। हाम्रा पुर्खा पनि ध्यानी थिए, तर एक पुस्ता मात्र त्योभन्दा बढी पुस्ता धनी भएको मिक्लुकथुम, फाकफोकथुम र पाँथरथुमको सङ्गम स्थल हो। अहिले इलामको माङसेबुङ गाउँपालिका र पाँथरको मिक्लाजुङ गाउँपालिकामा पर्छ। यहाँको जग्गा लाउती परिवारले महागुरुको नाममा चढाउनु भएको हो। हिजै यहाँ तल खत्रपामा रहेको जग्गा सरकारी श्रेष्ठ अनुसार महागुरुको नाममा राखेका छौँ, तर माङको श्रेष्ठ राख्न बाँकी छ। हामीले हिजो पनि चढाएका मात्रै हो, तर श्रेष्ठ पुरा हुन बाँकी छ। त्यो कुरो पुरा गर्नुपर्छ भनेर म यहाँहरूलाई बिन्ती गर्छु। माङको श्रेष्ठमा राखेपछि मात्र आशीर्वाद पाइन्छ, हामी त्यहाँ पुरा गरेकै छैनौँ। र माङको श्रेष्ठ राख्दा के आशीर्वाद माग्नुहुन्छ? तपाईँहरूले मागेका कुरा म पनि सुन्छु। तपाईँहरूले मागेका कुरा महागुरुको पालामा माछा मागेको जस्तो मात्र भयो भने त हुँदैन है। म दाजुभाइहरूलाई यो अनुरोध गर्छु, माङको श्रेष्ठमा राख्न लादुङ सेमी सेवा लगाउनु पर्छ। त्यसबेला माङलाई यो कुरा भन्नुपर्छ, यहाँ सेवा लगाएको बेला भोलि 3 दिन पुग्छ। यो अघिको कुरो, अस्तिको कुरो, पर्सि अन्तिम दिन हुने सेवा छ। यो दिन कोरोनाको शान्तिको लागि सेवा हुनेछ। हामी कति भाग्यमानी छौँ, हाम्रै पुर्खाहरूको जग्गा भूमिमा हाम्रो विश्वको शान्ति, त्यो पनि कोरोनाको शान्ति सेवा लागेको छ। हामी भाग्यमानी नै मान्नुपर्छ। तर अब तयार हुने समय चाहिँ आएको छ। कसरी माग्ने, कसरी लिने? हामी यो माग महामारीबाट जोगिनुपर्छ। महामारीबाट जोगिने सूत्र महागुरुले दिनुभएको छ। उहाँको समयमा पनि महामारी हुर्केर यहाँ आए र बाहिर हुर्केर यहाँ आएपछि यहाँ जग्गा पुर्खाको छ भन्ने कुरो मात्रै मैले यहाँ आएपछि बुझेँ। यहाँ आएपछि बुझेपछि मैले यसो सम्झेँ, महागुरुज्यूलाई 1985-86मै दिएको भूमि अब म एउटा सन्तान आएर मैले त्यहाँ के गर्ने? किनकि संस्थागत गुरु योजना अगाडि आइसकेपछि मैले भन्ने ठाउँ रहेन। त्यसो भएकोले गर्दा रहेको जग्गा गुरुज्यू र गुरुमातामाथि मैले सुम्पिएँ। अब यहाँहरूको विचारको कुरो हो, मैले यसो गर्नु उसो गर्नु यता गर्नु मेरो अधिकारको कुरो होइन। तर मिले मतोमा हिजो 1985-86 हिजो त्योभन्दा अगाडि हाम्रै पुर्खाहरूले अलिकति बिग्रोल तिनजनाले गरेकोले गर्दा यहाँसम्म आयौँ, यहाँसम्म आलो काँचो भएर बस्यौँ। अब फेरि आलो काँचो नै गर्ने हो कि अब हामीले यसलाई मिलाएर जाने हो त भन्ने कुरो नै हो अबको भनेको चाहिँ। सायद अब मेरो काकाहरू मेरो भाइहरू यहाँ आउनुभयो, माथि काम गर्नुभयो। म यहाँहरूलाई एक तरिकाले चाहिँ के सोचिरहेको थिएँ भने डाक्टर काका त यहीँ हुनुहुन्छ, म डाक्टर काकालाई फोन पनि गर्ने गर्थेँ, काका एक दुई दिन बसौँ न, आउनुहोस् गफ गरौँ। म तामातुलासी बालेखटामा पटक पटक भनेको छु, बसेर गफ गरौँ, भित्री गफ गरौँ। हामीले सोच्नुपर्ने समय आएको छ। जब सानो कुरोले हाम्रो इतिहास बिग्रिन्छ भने, किनकि महात्माले पहिला टेकिसकेको, हिजो पनि टेक्नु भएको, युमाको रूपले आउँदा पनि टेक्नु भएको, थेबाको रूपले आउँदा पनि टेक्नु भएको भूमि अब हामी सानो कुरोमा एउटा क्वेसन चिन्ह हुनु हुँदैन कि भन्ने मेरो भित्र मनमा नै थियो। र यहाँहरूले आउनुभयो, काम गर्नुभयो, धेरै राम्रो भयो। किनकि यो काम गर्न त बिना आइडिया गर्न आउँदैन, एउटा राम्रो वातावरण बनेको म चाहिँ महसुस गर्छु। र अब यहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, भर्सक चाहिँ मैले यहाँहरूलाई मेरो दाजुभाइहरूलाई के बिन्ती गर्छु भने हिजो जयबहादुर त्यो दलबहादुर लालबहादुरले गरे जस्तो नहौँ, त्यसरी हामी नजाउँ, त्यो खालको इतिहास फेरि छाप नराखौँ। मेरो भित्र स्वार्थमा चाहिँ यो छ, किनकि महागुरुको आशीर्वादले हाम्रो बाबुबाजे अब हाम्रो डाक्टर काका यहीँ हुनुहुन्छ, तपाईँ पटक पटक भित्र मनले गर्व गर्नुहुन्छ, यो गर्वभित्रको मलाई अझै पनि याद आउँछ, बुहारी यहीँ हुनुहुन्छ भन्नुभएको याद अझै पनि आउँछ। गुरु गुरुआमाको आशीर्वादले मेरो बुवाले पनि एउटा पुण्य प्राप्त गर्नुभयो र मैले पनि गरेँ भनेर उहाँले एउटा भित्र मनको कुरो गरेको मलाई पनि त्यसले छुयो। किलिङ्गे बाजेको कथा गर्नुहुन्छ गुरुज्यू जहिले पनि, उहाँको कथा व्यथा सबै गर्नुहुन्छ, उहाँहरूको सहयोग थिएछ भन्ने म त्यसरी बुझ्छु। हाम्रो सुबाजेहरूले पनि सहयोग गर्नुभएको थिएछ र हाम्रो बाजेहरूले पनि वर्तमान गुरुज्यूलाई आफ्नो कर्मको बारेमा नरहाङ गङ्गा मामी सिंह हुनुहुन्छ, नरहाङ बाजेसँग त म एक वर्ष बसेको छु, उहाँले पटक पटक भन्नुहुन्थ्यो मेरो बाजेहरूले, मेरो सन्तानले पनि त्यतिखेर पैसा त के हुन्थ्यो, घिउ सहयोग गर्नुभयो अरे, कुनै के के सुनहरू भेला गरेर सहयोग गर्नुभयो अरे। त्यो कुरोले मलाई अझै पनि पोल्छ। र नरहाङ बाजे गुरुजीसँग 6 महिना गुफा बस्नुभएको, उहाँले धेरै कुराहरू त्यसरी उकाल्नुहुन्थ्यो। म 24 घन्टा उहाँको पछि हिँड्थेँ, एक बेला स्कुल जान्थेँ, एक बेला उहाँको पछि हिँड्थेँ भन्नुहुन्थ्यो। त्यसो भएकोले गर्दा तपाईँ हामीले भर्सक सोचौँ एकचोटि, भर्सक चाहिँ तपाईँ हामी अब भगी काका यहीँ हुनुहुन्छ, काका एकचोटि तपाईँ हामी गफ गर्नुपर्छ कि भन्ने त मैले साह्रै सोचेको हो। हुन्छ हुन्छ मात्रै भयो, तपाईँ हामी गफ गर्न पनि समयले पनि दिएन। अब यहाँनिर तपाईँको कार्यक्रम कता समयमा हुँदैछ, तपाईँ हामी अकडो भयौँ भने त समस्या हुन्छ, हामी त्यता जानु हुँदैन। अब यो अहिले बोल्दै गरेको कुरो हामीसँग यतिखेर पत्रकारहरू बसिरहनु भएको छ, सरकारी पत्रकारहरू बसिरहनु भएको छ। अब भोलि गएर यो कुरो त सर्वव्यापी हुन्छ। अनि सानो कुरोले हिजो त्यो तिनजनाको कथाले हामीलाई पनि फेरि त्यही कथामा डोरिनु त हुँदैन भन्ने चाहिँ म यहाँहरूलाई बिन्ती गर्छु। मेरा काका बाउहरू, मेरा काकीमाहरू, मेरो बाजेहरू, बोजूहरू, दाईहरू, भाइ बहिनीहरू सबैलाई म बिन्ती गर्छु। म तपाईँहरूको सन्तान हौँ। यो गुरुजीको वचनले म यहाँ आएर बसेको छु। यो काम म 11 वर्षको उमेरदेखि गुरुजीको साथमा छु, गुरुजीको निर्देशनमा छु, गुरुज्यूसँग सँगसँगै छु भन्छु म चाहिँ। अब यसमा अलिकति जोड्न चाहन्छु, पत्रकार सुमन लौती काका यहीँ हुनुहुन्छ। हामी एउटै ठाउँदेखि यसरी छरिएका हौँ। हाम्रो आफ्नो आफ्नो योजना, उहाँले जे योजना गर्नुभयो उहाँ थर्काइरहनु भएको छ, त्यसरी नै बढिरहनु भएको छ। हामी त्यसरी एक ठाउँदेखि छरिएर कोही काम गरिरहेछन्, कोही के गरिरहेछन् त्यो मलाई थाहा छैन, आफ्नै आफ्नै काम हुन्छ। र आजसम्म तक्क तपाईँहरूको सन्तान बसिरहेको छु। काम बिगार्ने अर्को धेरै पुस्ता अगाडि काम बिग्रेको छ, त्यो ऋण तिर्न गुरुज्यूले मलाई यहाँनिर तपाईँहरूको अगाडि उभ्याउनु भएको छ। अब त्यो ऋण तिर्ने विषयमा अब री गर्ने हो कि त्यसलाई घाउ बनाउने हो कि मलम गरेर औषधि गरेर निको पार्ने हो, त्यो मलाई ठुलो चिन्ताको विषयवस्तु रहेको छ। त्यसो भएकोले गर्दा यहाँहरूले बुझिदिनु पर्यो। आखिरी मेरो घर छ, साँच्चै भन्यो भने मेरो घर चाबी लागेको छ। यतिखेर जाँदा मेरो घरमा कसिङ्गार झार जङ्गलले घेरेको हुन्छ, हामी पालो पालो सफा गरेर आउनुपर्छ। मेरो रहरको कुरो छैन यहाँनिर। जगत माता र जगत पिताहरूको आदेशलाई सम्मान गरेर म आजसम्म दाजुभाइहरूको नजरमा घुमिरहेको छु, डुलिरहेको छु। कमाउने त मेरो पनि रहर हुन्छ, त्यो सबै कुरो बिर्सेर दाजुभाइहरूलाई उहाँहरूले मलाई साथ दिनुहुन्छ र म पनि साथ दिन्छु। पुस्तौँ पुस्तौँको लागि केही अब पक्रिनु पर्ने र थाप्नु पर्ने, लिनुपर्ने, माग्नु पर्ने, बोल्नु पर्ने समय आएको छ भन्ने हिसाबले यहाँहरूको समक्ष गुरुज्यूले उपस्थित गराउनु भएको छ। म मेरो विचारले आएको होइन, गुरु गुरुआमाको विचारले आएको छु, गुरु गुरुआमाको आदेशले आएको छु। यो ठाउँमा मेरो आफ्नै गोजीबाट आएको छुइनँ। मेरो आफ्नै गोजीदेखि आउने हो भने मेरो हरेक जग्गा जमिनका बिरुवाहरू बिजोग भइरहेछन् तल। यतिखेर मेरो यतिखेर बाबुआमालाई पाल्नुपर्ने समयमा म भौतारेर यता दाजुभाइको एउटा भण्डारमा आएर बसिरहेको छु। एक मन खुसी मान्छु, साथ दिनुहुन्छ भन्ने नै छ मलाई त। अब भोलि गएर गुरुज्यूले सोद्धा मैले के उत्तर दिने? भर्खर तपाईँ हाम्रो अगाडि अध्यक्षज्यूलाई फोन आयो, सुनिरहनु भएको छ। त्यही द्वन्द्वको विषय मात्रै राख्नु पर्ने भयो भने त भन्नुहोस्, आजै नै उठेर जाने हो, किन मलाई घर पुऱ्याइदिनुहुन्छ, सबै कुरो संरचना अब यहाँले बनाउने निर्देशन हुन्छ। म त यही भन्छु, भगी काकालाई मैले छु छु भनेको छु, म एक्लै छुइनँ, म यहाँ एक्लै मेरो यो दुःख विषय उ गर्न आएको होइन है। मेरो आफ्नै संसार रनाबना थियो, त्यसलाई ठ्याक्कै चाबी हालेर आएको छु। दाजुभाइसँग सँगसँगै धर्म कर्म राजनीति हरेक कुरोलाई राम्रो बनाएर जाउँ भन्ने हिसाबले म आएर बसेको छु। होला म बोल्दा धेरै बोल्छु होला, धेरै गल्ती पनि बोल्छु होला, मलाई थाहा छैन, तर बोल्न कर लाग्छ। यसरी बोल्न त धेरैचोटि बोल्न रहर थियो मेरो, धेरैचोटि मलाई पिर छ। गुरुज्यू भन्नुहुन्छ के हो, अहिले पनि मलाई अहिले पनि अप्ठ्यारो बनाउने हो त भनेर मलाई क्वेसन उठाइरहनु भएको छ। गुरु मेरो दाजुभाइसँग गफ गरिरहेको छु। मेरो दाजुभाइले बुझ्नु भएको छ, जान्नु भएको छ, डाक्टर छन्, विभिन्न हरेक ओहदामा पुगेका छन्, यहाँको आशीर्वादले पुग्नु भएको छ, बुझ्नुहुन्छ होला, जान्नुहुन्छ होला, नेतृत्व गर्नुहुन्छ होला, उहाँले राम्रो सुझाव दिनुहुन्छ होला भन्ने सुझाव मैले दिइरहेको छु आजसम्म। तर यो यसरी एउटा ऐतिहासिक एउटा आज हामी जमघट भएर बसेका छौँ, यसमा यहाँहरू खुला रूपले आउनु पर्यो। अध्यक्षज्यूले भन्नुभयो जस्तै नम्बरी जग्गाको विषयमा भर्सक यहाँहरूलाई म एउटा माङहिमको एउटा प्रमुख सेवासेवकको हैसियतले, यहाँहरूको छोरोको हैसियतले, यहाँहरूको नाति र पनातिको हैसियतले बिन्ती गरेँ। र औँसीमाङ विश्वको साझा सम्पत्ति हो र विश्वको एउटा बत्ती हो। यो कुरो बुझ्नु पर्यो। यो मेरो मात्रै होइन, यहाँहरूले पनि बुझ्नु पर्यो। हामीले अघि एउटा पढेर सुनाइसकेको छु, हामीले कसरी माग्ने कसरी लिने समय आएको छ। यो अवसरलाई गुमाउनु पर्ने हो कि जोगाउनु पर्ने हो कि, आएन भने कसरी सिक्ने, आइहालेको छ भने सजिलो भइगयो, अवसर आएको छ, बुझौँ। म यहाँहरूलाई बिन्ती गर्छु, यहाँहरूले के भन्नुहुन्छ, नर्कतिर उफ्रिजा भन्नु भने म उफ्रिन्छु, किनकि मेरो आदरणीय दाजुभाइ बेगर म पनि भएको होइन। म बाहिर हुर्केँ, बाहिरको संसार जान्दछु, तर दाजुभाइभित्रको संसार जान्नको लागि भर्खर म 5 पुरा भएर 6 मात्रै लाग्दैछ, म जान्दिनँ, म यहाँको हरेक कुराहरू जान्दिनँ साँच्चै भन्ने हो भने। तर यो सार्वजनिक औँसीमाज्यूले उपभोग अथवा हाम्रो लागि केही गर्नु खोज्नु भएको छ, यो ठाउँलाई गर्नुपर्छ भनेर हामीले साथ दिनुपर्छ। यहाँहरूलाई यही अनुरोध गर्छु, यही बिन्ती गर्छु। अब अस्ति त 3 जना जस्तो दलबहादुर लालबहादुर कुनै त्यो 3 जनाले गरे जस्तो गऱ्यौँ भने चाहिँ अब चाहिँ म पनि मेरो पनि भन्नु छैन, म त फर्किन्छु भनिरहेको छु। गुरुज्यूलाई मैले पटक पटक बिन्ती गरिरहेको छु। अब जहाँसम्म पानीसम्म पक्रिने मेरो ध्यान छ, दाजुभाइहरूबाट राम्रो सुझाव सल्लाह यसरी बढौँ, तिमीले यसो गर्नु मिल्दैन, हामी त एक भएर अब बस्नुपर्छ, पुस्तौँ पुस्तौँको लागि यो ठाउँलाई बनाउनु पर्छ, हाम्रो गाउँठाउँलाई भन्नुभयो भने ठिकै छ। तर म चाहिँ ऋणमा छु, 3 जनाले बिगारेको ऋण आज थप हुने हो कि भन्ने विषयमा मलाई चिन्ता छ र वर्षक नथपौँ। हिजो 3 जनाले गर्दा म यो ठाउँमा यस्तो चिसो ठाउँमा साँच्चै भन्यो भने यहाँ पानीको सुविधा न छ न के को सुविधा छ। यहाँ आफ्नो दिमाग र पोलिसीले काम गरेर कामदै सुत्नुपर्छ, कामदै हिँड्नुपर्छ। यो दुःख त कसलाई थाहा छ? माथि उपरवालालाई थाहा छ, माङलाई थाहा छ, माथि भगवान्लाई थाहा छ, प्रभुलाई थाहा छ, मलाई थाहा छैन। तर आज दाजुभाइको विश्वासले म नाचिरहेको छु, घुमिरहेको छु, डुलिरहेको छु। खुसीले हाँसु कि दुःखले हाँसु त्यो मलाई थाहा छैन, तर केही हुनुपर्छ, केही गर्नुपर्छ। हिजोको दस्तावेजीकरणलाई कालो पर्दामा राख्नु हुँदैन, उज्यालोमा लानुपर्छ भन्ने हिसाब किताबले म कम्बर कसेको छु। अब के भन्नुहुन्छ अब यो विषयमा? ए हुइयात भन्नुहुन्छ भने नि ठिकै छ, त्यो हुइयातकै हिसाबले बसौँला, तर मन मिल्ने मनकारीहरू एक भएर अगाडि बढौँ। तपाईँहरूलाई दाजुभाइलाई यही अनुरोध गर्छु। अब भन्दै मेरो गल्ती भयो होला, मेरो लामो भयो होला भनाइहरू, शब्दहरू, तर यो कुरो भन्न मन परेको थियो, गुरुजीको विचारलाई राख्न मन परेको थियो। आज मैले तपाईँहरूलाई एउटा के पनि भन्छु भने, एउटा तपाईँ हामी सबै संस्थापक हो यो माङहिमको। म मेरो विचारमा यो छ, मेरो दिमागमा यो छ, तपाईँहरूलाई जग्गा जमिनको विषयमा मन पर्यो त मनैदेखि सहीछाप गरेर काम गर्नुहोला, मन परेन भने नगर्नुहोला। यहाँ त गर्नै पर्छ भन्ने पनि छैन, हुनै पर्छ भन्ने पनि छैन। मनमा आयो गर्ने, मनमा आएन भने नगर्ने। तर हिजो 1985-86 को इतिहासलाई दाग राख्ने काम नगरौँ, यही मेरो बिन्ती छ। अब म यहाँहरूलाई यही बिन्ती गर्दै बाबुआमा बाजे बजू सबैमा गल्ती भएमा माफ गरिदिनु होला। गल्ती हुन्छ, कता चिप्टिन्छ, कता के हुन्छ, कता के हुन्छ त्यो मलाई थाहा छैन, गल्ती भयो होला, माफ दिनु होला। माफ माग्दै आजको मेरो यो बहसलाई अन्त्य गर्न चाहन्छु। सेवारो।
दाजुभाइलाई पनि यसो सम्झाउने
आदाङ सी मेम्बी जग्गा सम्बन्धित फुल जम्मा आयुङ मेम्बी अङ्गा विचार चाहिँ अब आफ्ना आफ्ना विचार चेङ्गुले लाभा मेम्बी अल अङ्गेङ मरे आखी बात एन्देन मेम्बी मैं गर्ना मजा लाग्छ युङ
हैन कि विचारन बात
को महिला सन वा रेनबे जति अन्का को मिङसो मिङहो गने बा जग्गा चाहिँ संस्था यो माङ्हो यो जम्मा चर्जौँ उबिग्र भन्का ताजङ बिक वा ठिकले आखी हामी त्यहाँ खनजोत नगर्ने नराख्ने, अब संस्थाले किनाएर बेचेर त्यो पैसाले अर्को जग्गा किन्छु घर किन्छु भन्ने हाम्रो विचार त्यस्तो छैन। हाम्रो एकदम स्वच्छ विचार छ होइन।
छैन।
किनभने हाम्रो बाबु नरहङले यो संस्थाको मन्दिरको लागि अति योगदान चोगाङ वा मेम्बी हेल्जोले त्यो जीवित राख्नको लागि हामीले पनि त्यो रिन्यू गर्नु पर्यो नि त, हामीले पनि कुनै न कुनै योगदान गर्नु पर्यो। अब त्यही भएर अनि चाहिँ जम्मा बाबुको योगदानले गर्दाखेरि सबै चढाउँ होइन, नराखौँ। थ्याङबाल उन्छोन शराब के बोक अल्ल छैन एकपल्ट अल्ल कपोखर मेबिर शिवाङ भन्ने अब इतिहास छ होइन। अल हेन हिन्दे पोतान्दिको स्वा नेमा युङमाङ हिमजोगमा युङमा ग्रबा अथवा सा मेछाल मेजनी ग्र त्यो लामो नसोचौँ होइन। क्याङ चौगुम्देसुन कन अनि जति हो संस्थानिन दरोबोङ हाम्रो मिङसो हो मेम्बी अनि लाउती र मिङसो अथवा कन ठाउँ गाउँल मिङसो मेम्बी किराउल थेन्दे हङ्गा विचार के रक्का अरे जति अरे हङ्गा कन अरू व्याख्या विश्लेषण थेन्दे चोक मले आन मेम्बी कम रक्का।
ओके, ल हस्। 1986-87 सालमै हाम्रा पुर्खाले एकचोटि कुरा छोड्नु भएको हो, बाचाबन्धन गर्नुभएको हो। त्यो कुराले नै म ध्यान आकर्षण गर्दै आइन्दादेखि यस्तो कुराहरू नदोहोऱ्याउँ भन्ने उहाँले हाम्रो दाजुभाइ अंशियर हाम्रो जग्गादातालाई अनुरोध गर्दै उहाँ जानुभएको छ। धेरै सराहनीय कुरा गर्नुभएको छ। उहाँको उहाँलाई एकचोटि हामी सम्मान गर्छौँ र सम्मानका साथ उहाँलाई धन्यवाद।
नमस्कार। र आज 2000 का सम्पूर्ण जग्गादाताहरूलाई आशीर्वाद र के अरे निम्त्याएर पत्रचार गरेर आउनुभएका बुद्धिजीवी आमा बुबा तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट आशीर्वाद।
जग्गादातालाई
र म यस मन्दिरमा को उपाध्यक्षको नाताले एक दुईवटा शब्द पनि बोल्न चाहन्छु। र हामीहरूले के अरे पत्रचार गऱ्यौँ, यो जग्गा बारेमा साह्रै दुःख पाएको छौँ पटक पटक। अब उहाँ अध्यक्षज्यूले भन्नु भएको छ पहिलादेखि पनि हामी यो पटक पटक बस्यौँ, कहिले पनि शुद्ध नहुने अशुद्धै हुने। अहिले पनि यसो विचार्दै लाँदा अन्यलमा मैले त बुझेँ गर्दाखेरि अब तपाईँ हामीले के जग्गादाताले दाजुभाइले म के भन्छु भने वरपर नभनी जति पनि पहिला हाम्रो इतिहासको दाजुभाइ बाजे खालको इतिहासमा 3 बन्डा जग्गा छ यहाँ, तर अहिले टुक्रा टुक्रा भएर थुप्रो नक्सा देखियो। अनि तेरो न मेरो भन्दैछौँ, तेरो न मेरो, म पनि यो म पनि यो गर्दाखेरि नम्बरी जग्गा पनि यो 40 नम्बर किता शेरबहादुर लाउतीको मेरो बाजेको नाममा रहेका थिए तिसार सर्वेमा। अनि त्यति बेला पनि मैले धनी पूर्जा खोजेर ल्याएर मेरो हातमा संरक्षण राखेँ। राख्दा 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 अनि फेरि त्यो 2073 साल जेठ 25 गतेमा यो महागुरुको नाममा 3 रोपनी संयुक्त भवान सिंहको छोरा 4 भाइको स्वर्गीयमा दर्ता गरेका छौँ, माङले दिएका छौँ। अनि त्यसमा मेरो दाजुभाइहरूले के पनि भन्यो भन्दाखेरि तँ नै ठुलो, तँ नै जान्ने भनेर मलाई गाली पनि गरिरहेको छन्। तर म सहनशीलता भएर बसिरहेको छु, सबै मिलाइराखेको छु। अनि 2005 महिना 3 गतेका दिनमा यहाँ डाक्टरहरू छँदै हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। 3 बन्डा अंशलाई उहाँले मेरो जग्गा यहाँ छ भनेर देखेका थिएन छ। योभन्दा अगाडि मैले पटक पटक नक्सामा देखाएँ, तपाईँहरूको जग्गा खोज्नुहोस् है, पछि मलाई टाउकोमा नअभ्याउनु भन्दा बल्ल बल्ल 3 गते अमेरी लाएछ। लाएपछि देख्यो, म पनि अब सानो देखेन र बल्लाको बल्ला गरेर आएर देखाएर नाप जाँच भयो। अनि उहिले नि प्रति फेरि ब्लाङ्की ब्लाङ कता कता गरेको छ, त्यो म जान्दिनँ होइन। र अब मेरो अंशभित्रको बारेमा मेरो दाजु जेठा जितबहादुर यहीँ छ जेठा, तर उहाँले जग्गा बाँड्नु सकेन, अन्जानै बन्जानु नसक्दाखेरि भाइले जे गर्नु है भनेर म फिल्म गएर जम्मै यो संस्थामा मिलाएर आएँ। र जग्गा छँदैछ उहाँहरूको। अब के अरे दाजु जेठाले दसानी भाग पाएको छ, अब कान्छा पृथ्वी सिंहले पनि दिनु पर्यो, अढाई रोप्नु दिएर पनि उनीहरूले बेचेर खाएको छ कि के गरेको छ, नक्सामा दिँदा गइसक्यो उनीहरूको, अहिले यहाँ मुछिँदैन, सक्यो। अनि दाजु जेठाको यहाँ यही बहसमा पनि पहिला पनि भनेको छु, दसानी उहाँको छँदैछ, अनि धनबहादुरको दसानी छँदैछ, अंशभन्डा मैले गराइदिएको छु। अनि यामचन्द सिंहको दसानी पर्दाखेरि यो 3 रोपनी हामीहरूले बाजेखालमा पठाउँदै बुहारीले मन्जुरी गराएर 3 आनी 2 आनी भन्दै थियो, लास्टमा के अरे अस्तिको दिन पनि बल्ल बल्ल 8 वर्षमा फोन मलाई गरायो यो जग्गा सम्बन्धमा। अनि हेर बुहारी, तिम्रो नाममा तिमीहरूको परिवारमा 3 आनी गएको छ है भन्दा अन्तिममा गनगनाउँदै थियो र पनि हुन्छ दाजु भनेको छ। र उहिले नै प्रति के गर्ने, रहेको जग्गा पनि के गर्ने भन्दाखेरि अब अलिक दिन म आउँछु के हुन्छ भनेको छ है, उसले पनि फिक्स भनेन। र मेरो रहेको जग्गा, मेरो दसानी परेको जग्गा चाहिँ के अरे ठ्याक्कै 12 महिना 19 गते 81 सालमै मैले माङलाई टुप्पोमा दिइसकेको छु। गुरु नै बसेर यतिमा साली आँट्छ भन्यो, अब दसानीले अब कता पुग्छ, अब गुरुले यसो अम्लाएर यसो गरिदियो। अनि मैले मेरो मनमा पनि हुन्छ गुरु म दिन्छु, मेरो सो इच्छाले दिन्छु, निःशुल्क मैले दिएको छु, उहिले नि पनि निःशुल्क दिएको छु। पूर्व पश्चिम जहीँ परे पनि मेरो एरियाको संस्थाले लानु है, आफै सम्हाली लानु भनेर जिल्लाबाट मैले सही गरेर लेखिसकेका छौँ। यो संस्थाको हातमा छ त्यो कुरा, कागज छ, जिल्लाबाटै आएको छ। अनि मैले त्यो दसानी चढाउँदा मेरो अरू जस्तो होइन, मेरो छोरा जेठा छोराले भने, कान्छाले भने, मेरो छोरी कान्छीले भने, यी अहिले बिहे भएको छैन, बुहारी आयो, सबै राखेर सल्लाह गरेर। अनि मेरो छोरा जेठा गनगनाउँदै थियो भरे अन्तिममा हेर भाइ, पुस्ताौँ पुस्ताौँ धन ठुलो कि के अरे जग्गा ठुलो कि ऐतिहासिक ठुलो कि, भोलि गएर तिमीहरूको लागि म त मरिजान्छु, भोलि गएर इतिहास तिमीहरू कहाँ खोज्छौ भन्दाखेरि छोरा जेठाले पनि जे बाबुले गर्नु त्यसो भन्यो। अनि मैले अघि पनि कान्छा छोरासँग आयौँ, उसले बुझिसक्यो, दाजुभाइले पनि पहिले नि प्रति दिँदा हुन्छ, त्यो माङले हामी 7 पुस्ता 8 पुस्ता भयो कसैले खायौँ न बाबु हुन्छ भनेर उसले गुरुले भेट्नु पो जान्छु अब त भन्नु थाल्यो मेरो छोरा कान्छाले। त्यतिसम्म बुझ्यो, ज्ञान हुनुपर्छ मान्छेले। अनि अब यहाँ दाजुभाइले हो सङ्गोलीमा दियौँ, म नोटिस राखेको छु, ठ्याक्कै यो टिप्नुहोस्, 69-70मा एकदम झगडा भयो, छलफल गऱ्यौँ। अनि 71 साल देखि दिउँ न दिउँ न भनेर कोसिस गरेँ। जिर्मला काइलाले हरेक भन्यो भएन, खुकुरी मात्रै देखाए दाजुभाइले। अनि आइटिया आइटिया गर्दा चार भाइको नाममा सम्पूर्ण हामी चार भाइ थिएर पो यत्रो फैल्यौँ त, हामीले 3 रोपनी दिँदा के हुन्छ त भनेर दाजुभाइहरूले जम्मा गराउँदाखेरि खुसी भयो, त्यो कागज छ। अनि मोहन सिंह भाइहरूले पनि हुन्छ दाजु सबै हाम्रो हो त, अनि बाजा थिएर पो हामी नाति पनाति जन्म्यौँ भनेर 3 रोपनी दिएका छौँ। उहाँहरूको नाम पनि मैले नोटिस गरेको छु, भोलि इतिहासको दस्तावेज बनाएको छु। अब हिजो अस्ति भाइहरूले के भन्यो, कहाँ छ के छ, भोलि पर्सि हेर्नुहोस् म मरेर गए पनि कहाँ खोज्ने त भन्दा यहाँ छ, यहाँबाट पाएन भने मेरो घरमा आउनुहोस्, मैले रकम तिरेर बनाएको छु, दस्तावेज छ। त्यो कुरो भनेको सम्पूर्ण मेरो दाजुभाइ अब चार भाइको सन्तान छोरा जति जम्मै टिपेर राखेको छु, भोलि खोज्नुहोस् त्यो दस्तावेज कसरी बनाएको छ सत्याङले भनेर घुसपेस खाएर बनाएको छ भन्नुहुन्छ कि त्यो अचम्म पर्नुहुन्छ। त्यो दस्तावेज मैले बनाएर लुकाएको छु भर्खरै, अनि आएर हेर्नुहोस् मेरो दाजुभाइहरूले सत्याङले 1 रुपियाँ चोरेर खाएको छ कि उगारेको छ कि, बस दस्तावेज मैले बनाइसकेको छु। बस भोलि तपाईँले बुझ्नु। र एका तक्का नभनी म चाहिँ सिधै भन्छु, के अरे अहिले मेरो एकानी दुवानी छ हो, नम्बरी छ। यो ओइलानी भनेको अब यहाँ शेरबहादुर काका छँदैछ, त्योभन्दा के अरे 58 साल उहाँले भन्नुहुन्छ, त्योभन्दा अगाडि हामीहरू के अरे विवाद भए, झगडा भए, खुकुरी दल भए, धन्ना के अरे हात हात मात्रै भयौँ न। ऊ जिर्मले काइला त्यहीँ बस्दैछ, त्यहाँ घडेरी खन्दाखेरि उपस्थित हुने त म हो नि त, होइन हो? सबै दाजुभाइ मिलौँ यसो भनौँ, अनि अन्तिममा शान्त भएर बस्यौँ। अनि 58 सालदेखि उहाँले चढायौँ भने ल हेर्नुहोस् यो जग्गा 7 नम्बरे यहाँ भाइहरू छँदैछ भतिजा, उहाँले चढाएको 250 रोपनी छँदैछ, मैले त्यो दस्तावेज हेरेको छु। अनि तर अब त्यसलाई के गरौँ त भनेर हामीहरूले यसपल्ट के अरे यसरी बुद्धिजीवी बोलाउँ, समिति बसेर यसलाई अन्यलाई राम्रो गरौँ भनेर हामी यसरी जम्मा भएको हौँ। र अब एकछिनमा बहस अब व्यक्तिगत भयो के गर्ने होइन, अब नोटिस गरेर के अरे नाम प्यारोल बनाउनु पर्छ होइन, यसमा पक्ष विपक्ष भनेर निर्णय गरेर लेख्नुपर्छ, कतिले नचढाउने नदिने, कतिले दिने भनेर भरे यो नोटिस गर्नुपर्छ र गुरुले देखाउनुपर्छ, गुरुआमाले देखाउनुपर्छ। र 7 नम्बर 8 नम्बर 1 नम्बर नभनिकन मेरो सोचाइमा चाहिँ छ हेर्नुहोस्, छरबस्ट नभइकन यहाँ एक गोल भएर एउटा द्वीप भएर यहाँ यो ओइलिने जग्गा चाहिँ चढाउनै पर्छ। हेर्नुहोस्
5 नम्बर मात्रै हुनु पर्यो अब।
हिजो नै गइसकेको हो। अब इतिहासमा 1988-86 त मैले पनि अस्ति नै पढेको थिएँ। अब उहिले तिनजनाले बिगार्यो भन्ने त यो गुरुले मागेको भन्ने त अगाडि नै मैले पढेको थिएँ। अनि यहाँ यता न उता नभनी अब आजको बोर्डले 5 नम्बर सबै दाजुभाइ जग्गा एरिया रहनेहरूलाई सही गर्नुपर्छ। पक्ष विपक्ष हुन्छ है, यो चाहिँ म प्रस्ताउँछु। अनि पछि बिचमा के हुन्छ त भन्दा अब यहाँ के अरे गङ्गामायाले पनि सही कुरा बोल्यो, मेघराजले पनि सही कुरा बोल्यो। अहिले प्रस्ताउने हो भने तिनजनाले सही छन् पनि हुन्छ होला, भोलि गएर गाँठो नपर्ने हामीले भनेका छौँ। अब गङ्गामायाले पनि भोलि उहिले नि हामी पनि सल्लाह गरेर दिन्छौँ नै भनेको छ, पहिला पनि भनेको छ होइन। यो मुटु साङ्लो गर्नु हुँदैन। यो के हो? हाम्रो लागि, हाम्रो नाति पनाति हरेक। अनि पहिला यहाँ यस्तो छ, यहाँ मेरो दाजुभाइले सुन्नुपर्छ के अरे त्यो भनेको 35-36 सालको कुरा हो। के अरे चिया निगममा दिने भनेर सम्पूर्ण मेरो दाजुभाइ आएर अहिले बसेको घरतिर बासेर कन्छाको घरमा मलाई र्याक र्याक पार्यो, चन्द्र साम्बा छँदैछ त्यो लुगा, कागज लेखौँ लु लु अहिले गर्ने कतिमा बेच्ने, 3 लाखमा कसले किन्ने? के अरे चिया निगमले। अनि मलाई घेराउ पार्यो, हुन्छ हजुर, पलेटी मारेर म बसेँ, हुन्छ तपाईँहरूले बेच्नुहोस्, म बेच्दिनँ। त्यो डाँडा अहिले बादल लागेको देख्नुहुन्छ, भोलि गएर तपाईँहरू पछुतिनुहुन्छ, त्यहाँ घाम झुल्केको छ, म त बेच्दै बेच्दिनँ, त्यति बेलै माग्लै दिन्छु भनेर मनमा सोचिसकेका थिएँ। अनि लो बस्यो हे लो, के अरे बेच्ने नबेच्ने भनेर त कागज ल्यायो, लु लेखौँ, लु सही गर्ने, ट्याक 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 गर्दा भरे त 15 जना 20 जना मेरोमा आइगयो। ल भतिजाले पनि नबेच्ने, त्यो होस् पछि जे जे गरौँला माङमा चढाउँला भन्नु थाल्यो। अनि भरे त 3 जना अतिथि बनेर आउनेहरू त अल्लाराम लेख्नु पनि बन्द, त्यस्तो भएको छन्। र दाजुभाइले यो मनन गर्नुहोस्, 1 रुपियाँ खानु पर्दैन। छोरा नाति पनाति हामीले अहिले गरेको अब प्रतिफल हामी पाउँदैछौँ। हाम्रो बाजेहरू जब त्यो जग्गा चढाएपछि एक दुई टका साथीभाइले नानीहरूले के अरे त्यसको फल पाएको म देखिराखेको छु, तर उहाँहरूले देख्दैन। मैले अब मनन गर्दैछु, ए हामी त लाटा पो हिजो थियौँ रहेछ, बाबु पनि नदेख्ने बाजे पनि नदेख्ने भन्ने मेरो मनमा आयो। अब अहिले मनन गर्नुपर्छ दाजुभाइहरूले, मनमटो नगर्ने। आइ मेरो 7 पुस्ता पुग्यो यो जग्गा, तपाईँहरूले वंशावली खोजेर जानुहोस्, 7 पुस्ता पुग्यो हामी दाजुभाइले नचासेको यो। अब हामी तछाड मछाड भयौँ भने हाम्रो सरकार उहाँ छन्, अभिसन छ, अम्बर छ। भोलि गएर मैले फ्रीमा अस्ति के अरे दसानी चढाउँदा पनि मैले त्यो कानुनहरू जाँदै म केलाउँछु। हामी मिल्यौँ भने यो जग्गा के हुन्छ, संस्थामा दिउँ भने के हुन्छ, भोलि सरकारले लाँदैछ ल, सिधै लान्छ। उहिले नि धेरै छ भने त तिमीहरू बाज्यो भने त हामी गर्छौँ भन्छ। उहिले नि प्रति कहाँ जानुपर्छ भन्दा त यता जग्गा छ, यता छ, सबै मिलेर मेरो मात्रै 100 रोप्ने भन्नु पाइँदैन, मेरो मात्रै 50 रोप्ने भन्नु मिटर भन्नु पाइँदैन। वरपर दाजुभाइ कतिजनाको के अरे जग्गा छ हो, बराबर अहिले नि बाँडेर सही गरेर हामी खानुपर्छ, अनि चाहिँ सफल भइन्छ। नभए मेरो यता यता भने कहिले पनि सफल भइँदैन है। हेर्नुहोस् कानुन आधारमा पनि अहिले त झन् के अरे दस्तावेज के अरे नयाँ बनाएको छ अरे, 7 फर्मको त हरायो, अब हराउनु आँट्यो। त्यो त अहिले गएर मेरो 7 फर्म छ भनेर उफ्रौँ त कामै दिँदैन अरे। माथि मालपोत कार्यालयमा गएर सोध्नुहोस्, मैले बोलेको झुट्टा भयो भने कामै छैन, के अरे काम दिँदैन अहिले। त्यो छ। र मैले यति सुझाव गर्दै आजको बोर्डमा जति पनि सही गर्नुपर्छ, नगर्नेले नगरून्, गर्नेले चढायौँ भनेर गर्नुपर्छ, तब गुरु गुरुआमाले हामीले आशीर्वाद दिन्छ। हेर्नुहोस्, म हिजो अनैतिक थियो भन्नुहुन्छ होला, म के अरे कर्मचारी हुनुभन्दा अगाडि गुरु गुरुआमा थियौँ। मैले भित्रभित्र जब सम्पूर्ण मेरो शक्ति सक्दो उगारे के अरे चन्दा माग्दा दिएँ, त्यसको प्रतिफल मैले अहिले अलिअलि पाउँदैछु भन्ने मलाई आफै महसुस लागेको छ। अनि यो मन्दिरमा अब म पनि लामो समय बोल्छु कि छोटो बोल्ने भए पनि मैले दाजुभाइले गर्दा। अनि हेर्नुहोस् तल लारुम्बा मन्दिर के अरे कतिपयले त अहिले गएर कत्रो ग्राउन्ड पो खन्यो भन्छ नि, 7 दिन 7 दिन हामी खटेको त्यो सुरुवातमा गएर। अनि त्यति बेला के भन्नु, चन्द्रबहादुर तल गएर अझै सोध्नुहोस्, उनीहरूले पनि मलाई के भन्ने पत्याएन। उदयपुरे काका थिए, अनि उनीहरूले स्याबास स्याबास लुङ्गा बेपत्ता भर्राको पत्ताले छाएकोमा हौ नासाङ्ग इमा भन्थ्यो। म त त्यस्तो आँटिला थिएँ, पहे त चाहिँ मेङ्गा भर्किँदैन, म यहाँ सुत्छु नि मेबोङ भने अब यो थोक क्याङ्गा। एक दिन भयो खन्यौँ, खन्दै बस्यौँ। अनि जुङ्ग्याले के भन्यो भने हेनेको सत्याङ के गिमिङदे सत्य हौ हेनेको सत्य भने के आएर छ भने हिंसा बोलेको म सही भनेन। अब गरिब दुखी त अब त्यस्तै त हुन्छ नि। अनि चियाहरू दियो, उसले दियो, ततार बिहान माघको महिना। अनि चन्द्रबहादुरले सिधै भन्यो, हा अखुवा युङ्गिलको गुरुम्बाको लम्बा निम्दै तिलो भन्यो है, गुरु यहीँ निस्किन्छ है बातु को नि त भने मनमा। अनि चुङ्गिला दम्पा मिजा मैले अघि देखेँ, कसरी देखेँ भने 7 बज्न टाइम लागेको थियो, घाम झुल्के भएको थियो, म त अघि गएर खन्नु थाल्दै थिएँ। अनि माथि गएर आ यहाँ रानाङ्गै भन्दै थियो। अनि त सर त्यहीँ गुरु निस्किएर मलाई अँगालो मार्यो। कसरी अँगालो मार्यो हेर्नुहोस्, म सिधै भन्छु भोगेको ठ्याक्कै अँगालोमा नानी होइन आताङ हुनु बे आमै चुक्सा नानी न भन्नु। अनि सैनु के लायो लो आङ्गा आम्मा चेमजङमा थो फाक्ते मेन्होग्युङमा आङ्गा एके पपी आइमा ग धन्य बिहान छिल छाना पो खेची भन्नु। अनि अँगालो माथि लगेर अलि पर त निकै पर पो लग्यो। हेम्बेला अब लाख तिङ्ग्रो फेर हेर्नुहोस्, ल ल ल अब यस्तो हो त्यो भनेको। अनि गुरुले के भन्यो, नानी तिमी त बहुत पछिबाट के जागिर खाँदैछौ, भर्खर प्रयास छ गुरुमा, लु हेर्नेको धान्दी लच्छा पुरा बिचोको भन्यो होइन, त्यो मनमा मात्रै राखेँ आज भनेको। भन्दाखेरि मैले दुःख भोगेँ, हरेक गरेँ, यी मेरो एउटा नाम त पाएँ त, निम्न तह भए पनि मैले के अरे पेन्सन पकाएँ। अब तोकमा छ मसँग, हेर्नुहोस् लाउँछु भोलि पर्सि लाएर त्यसै हुँदैन, नेपालमा त्यसरी तोकमा पाउँदैन। 20-30 जना मध्येमा मलाई पायो जिल्लाले छान्यो। अनि अब हिजो अस्ति अध्यक्ष ए त्यो खालको भए उहाँहरूले पनि पाउँछ। अनि त्यो पनि म लाउँछु नि भनेर पुजारीले पनि लु मामा गऱ्यो है, लु तपाईँहरूले फेसबुकमा म हालिदिन्छु, म लाउँछु भन्छ। अब आफ्नो भाग छँदैछ नि, त्यो पनि पाउनु पर्यो, त्यसरी हुन्छ। गर्दाखेरि च्यासङ यो मन्दिरमा बसेर यस्तो बोल्यो तपाईँले नभन्नु होला, आशीर्वाद त पाइँदो रहेछ। यति ख्याल राख्नु। यो गुरुआमाहरू के अरे मान्छेको लीला लिएको मात्रै हो, तपाईँहरूले बुझ्नुहोस्, मैले अस्ति बुझिसकेको छु। अनि सपना दिँदै मान्छेहरू त कहाँ हुँदो रहेछ, अनि किन विदेशबाट पो पैसा पठाउँदो रहेछ कहाँबाट भन्ने कुरो पनि छस्सै गुरुले सपना देख्न साथै पहिचान कसरी पाइँदो रहेछ भन्ने मलाई ख्याल आइसकेको छ। अनि जागिरको तौडनमा भन्नुहुन्छ भने 3 पुस्ता हुलाक सेवामा जागिर छोरा खाने मान्छे म मात्रै छु। इलाम जिल्ला 5 थर जानु, 3 पुस्ता रेकर्ड तोडेको छु। किन तोड्यो त? महागुरु मार्फत आत्मानन्द गुरुआमाले मलाई आशीर्वाद दिएको रहेछ भन्ने कुरो मैले महसुस गरेँ। अनि होइन जिल्लामा जान्छु, होइन बाहुनले के भन्छ, 3 पुस्ता तोडिस् भन्छ, तोडे त सर भन्नु त पऱ्यो नि त, तेरो भाग्यले स्याबास भन्छ। त्यसै हुँदैन, भाग हुनु पऱ्यो त। अनि अब मेरो दाजुभाइले त्यसो भन्दा मान्दैन।
आशीर्वाद चाहिन्छ।
अनि मैले ध्यान गरेकोले कसै पुग्दैन भन्छ। हेर्नुहोस्, अघि अध्यक्षले भन्नुभयो डक्टर बनिन्छ, विद्वान बनिन्छ भन्छ, कोसिस गर्ने हो, माग माग्ने हो। मेरो दिदी जेठी क भन्नु नजान्ने, मेरो दिदी माइली क भन्नु नजान्ने, त्यो तुम्साको सासू उहाँ कठोरपन्थी छ मेरो दिदी, के अरे पहिला के क भन्नु नजान्नेले। अनि उहाँहरूको भर्खर नातिनीहरू पढ्दैछ। अनि जेठीको त अहिले भन्यो भने डाक्टर लेख्नु मात्रै बाँकी छ, थेसिससम्मै सक्यो, एमबिबिएस डक्टर एमबिबिएस अस्ति पढिसक्यो। अनि भोलि गएर म तल जाँदा लौती सन्तान यो मामाहरू थिएन पो हामी त यहाँसम्म आयौँ भन्दैछ। थेसिस लेखिसकेका छन्, त्यो पनि लड्नु पर्दो रहेछ नि त, त्यसै हुँदैन। अब कुन दिन डाक्टर लेख्छ कि के लेख्छ त्यो मेरो नातिनीले, त्यसरी आशीर्वाद पाइँदो रहेछ। दिदीले के भन्नु, माइती गर थाङ्गेल, अब दाजुहरू यहीँ छ, सेवा नगर्ने मलाई पोसाइला सेवा रो, बाबु पनि तिमी नै हो, बाबु छैन, त्यो जति आशीर्वाद अबिरो भन्थ्यो, पायो पो। अब अहिले अस्ति भर्खर मऱ्यो दिदी बिचरा 3 सालको, अहिले र अहिले बिमार भएर नभई गएँ, म कुदेरै गएँ, अब आमा जस्तै देखेँ। अनि आशीर्वाद पायो भन्ने त्यहाँ पनि मैले देखेँ। अनि सन्तान सन्तान पनि त्यसरी निस्किन्छौँ। तर अहिले हामीले के देख्छौँ, खप्पै खाने खप्पै हग्ने, त्यो चाहिँ देख्छौँ। लु मेरो दाजुभाइले पनि त्यो म गाली गरेको होइन, यता पछाडि पो सोध्नु पर्दो रहेछ नि त।
त्यसरी हुन्छ। र कुनै यो भन्ने गुनासो नगर्नुहोला। 7 8 जे नभए आज संयुक्तमा सही गर्ने हो। कतिजना पुग्छौँ चढाउने नचढाउने, अनि भोलि उहाँले मनन गर्छ। अनि अहिले मेरो ठ्याक्कै एकछिनमा म मेरो भाइसँग बोल्छु, उहाँहरूले पनि के भनेको छ भने पुस माघमा म आउँछु बा चढाउँछु कि के हुन्छ, तर अहिले नि प्रति बा थोरै पर्छ कि भन्दा कल गर्नु नि भनेको छ। म अहिले कल गर्छु र यति भन्दै।
Sumsi Manghimba Sewa Sabha Gyungi Agote Chukchinamba Gairitham अनि यहाँ फाल्गुनान मिङसो माङहिम सेवा साबा क्या बुद्धिजीवी गण्यमान्य अल्ल साबाङली मङ्गना जेली दाजुभाइ के खोङका सेवारो क्या
सेवारो।
आज अब ऐन 2081-82 साल 12 गते भदौ बिचो आयुङ अब कौन चाहिँ इङदङखे इङदङमा भनेको हाम्रो भाषा सल्लाहदङखे आज जग्गा दाता अलानी लाउती क्या अनि अल्ल अध्यक्ष पहिलेको शेरबहादुर बगो पाङतो 7 नम्बर ग्युङबा ऐन्दानी माङसेबुङ पोखायुङ माङसेबुङ पूर्वधार कोष अध्यक्ष
नदिनेहरूको बाँकी नै हुन्छ।
कपोभार मिबिर मिसुर बा मिबिर मिसुरु स्वार्थ जुराङ माङहिम जोक मर लागि अल्ल सिंह टिन समेत महागुरुले लत्रीको युङबाङसी युखु ह्याङ्किनी बा छन्देवा रूपाबुङ बिजवा नाबन अल्ल 97 98 वर्ष गेरा युङ हने प्रष्ट धागतु 8-9 वर्ष गेराङवा को यो हने ख्याङ महागुरु नुसोरी एम्बेलावती हने बिना वारिसिया बोका कुम्बा कुम्बा स्याङ टुहुरा बोका हेक्याङ हने महागुरुन थाङिल्ले ओके अल्ल मण्डल लुनु मिठे लत्रे बिरुबा मिसी लतङ बिरुबा बाहेन आसले तिन्हु फेम्बार छ हेक्या तुमस्याङ नम्धता गौ गप्सुक सियुङ सिबार छ हेक्या हने सेलाप्तुङ बाजे यहाँ के गर्नुपर्ने काठहरू ल्याउनु भएको छ भल यहाँ ठुलो मन्दिर बनाउनु पर्ने छ, सेवा गर्ने ठाउँ बनाउने मेत्तुङ। अनि त्यसरी महागुरु मिबिर मिसुर बनिन अन्तिम थेबुखा भने लेखापढी जोक बेलाले पाहाङ मेन 50 रुपियाँ भाले सानो 50 रुपियाँ रक्सी मेनाक्तो मे फेल बुखा हेन मिथुङु मे जो अङ्ग कोही मर्देसिया लामोस बाबाङन पिखेन एक्याङ्गा आ गन यो चार खल्ले साधु जोगी जोगिन ठ्याङ बिना भएन जोगी बन्दा ल चार्दिक बिमेगल पात्रे छ पाएकै बिमेन नदिनेमा पुगिसक्यो। मिम्बिरुम्बा बुखवे लेखापढी गर्नु त परिरहेको मिबी आछ्यान गला बुखवे रहेछ अनि साधु जोगी बा मिबी आछ्याम जम्मारमा बातेछ एक्याङ्ग महागुरुङ्ग कुया लेरमु कुया लेराङ चिम्टा तिरसुली तङ युङबा हे ख्या आखङ तिन फन्का हिसिङ फेर सामान अक्र हिर तिन फन्का हिसिङ अल्ल गागा ओ माङहिम जुकमा भाङ अल्ल तहना मिया मिहिन स्वा होप्ता स्वा पिनाङ्ग फुन्दुङ अल्ल तपतपे पानी छँदैछ हेम भन्दा थोक म्या यमलन लो थोहेन होली अन्थे नखे मेन छापे युङा हे म्या यमलन हे पुम्बोङ लो क्याङ गडेङ गडेङ लामिन दमा फातिन थुङबो फातो ऐ के कुया लेराङ अर्को स्वा फुन्दुङबा तपतपे पानी कि थुङबा कनि यो बगे जुकफा अंगा अल अजामान अजामान लेक तुङाङ ता थेमा नारा उता हेम्बेला अंगा अजेला योरिक मेलन गयो योरी अजेला मे बुङ तर नामसिङ लासिङ मे लना मे बुङ लो भनेर भन्नुभयो अरे। हेङ्के खेम्पन्ना पायुङ लो अझै गएर सोध्नु सक्नुहुन्छ तपाईँहरूले। गएको हे पटक पटक अल्ल चेङ्सको अच्छा हेक्याङ हेके बात हेन अनुसार अल्ल महागुरुले कुजामा लेख्तोङ थेबा नारा उत्या थेबा नारा उत्या अल्गो बङ्को जेलाको फर्स्ट जेलाको कुरुम्बा सबुकबा योरिकाङ अबोका अब जेला भन्थे योरिकाङ तुम्बुको जेलाङ अनि कुरुम्बा आयु। फेरि अल 6-7 वर्ष गेर अङ्गथो पथो आला थांगरनेसा महागुरुला लगोजेला गो 6-7 करम युङा नि बाङबेउ अना थपिलाल बैदार हाम युङा बगम बीबी हाम युङा यु सरदार हाम युङा हेक्याङ बा अला नरहाङ कान्छा कुम्मा सिउन्ची युमानु मा युङा हे मेत्या गुरुम भाइनेसा मजनी रङ तु मजनी भाल जम्मा गुरुलाङ खुसिङ तु मजनी रुम एका 6-7 वर्ष के राङ थो वैबा हेन्ना तालाङ आलुन्ची आक्रम थाङा भने नि बद्रीनाथ गुरु तुम्बा पोइन चुक्सिनाम्बा लमन्ती गैरीगोङ माङ हिम्मो सेवा साबा महागुरुले यो खुबा पहिलो सेवा साबा हेन क्या गुरु बजुन दादी अल टुरा बुखाङ गुरु बजुन उन्ची तीनजना मया पाला गुरुन सु पाला गुरुन पाहे मे गत्तबा हेक्याङ लेङ मे थाङा क्याङ कुरुम्बा जम्मा कन्द्रुनेसा गुरुले जम्मा कुसिङ्गानी यस्तै छ कुरुम्बा क्लब अनि आला टटी पिसा खल्सा खल्सी जम्मा निसु हेक्या अनि गोजेलाङ यरी अबुखा हेक्या अल महागुरुल पाला ओ अल्ल जग्गा अल्ल केम्बिरुम मिन कुरुङब्याली लौती अरे अल अबालाले जग्गा अल चढ जोगुम जग्गा चढ जोगुम अल हेन हेसरा पाल्ल केबुङ मन चाहिँ अंगा गुरु आमानु अच्छा हन्दुम्बा बि अच्छा जम्मार सोचिताङ जग्गा चढ जोगेम्मे हन्दुम मन्त्री ठुल्ठुलो मन्त्री खानुभयो पातङ को कुरुम्बा गेत्तु फेरि। अब वर्तमान गुरुको पालामा कुरुम्ब्याली अब दाजुभाइहरूले धेरै सहयोग गर्नु भएको छ। त्यस्तो मन्त्री त कतिजना हुन्छ हुन्छ बातुलको पोबाङ हालेर खट्टा खट्टाङ लोरुमेत्तु बेरन बच्चा हेके हेनके अल्लाह अनि कन जग्गा जम्मा अल्लाह अंगा इन हेन इन अल्लाह रिमेना दाङसे थ्याङ भने अल 6-7 पुस्ता कन जग्गान अन्जामिन sang sto aja ba ko ya जग्गा ने बा अल मेन्ता अगाडि को मेयाङ को तुमिन जब संस्था को अल कोइर पि हिक तुम को खल्जु हिक ताङ लक्से आजा घाङ को यु हे ओ अल को मे गोती मे बुखान थ्याङ मे गोती बुखान माङहो सडु sang स्कु माङ सडु बुखबा क्याङ अझै साङका थेम बातुङ भने लछका पुना ताले अंगा अंगा ल माङहिम संस्था ती जग्गा सडु ने धोपे चम्मा अल हे माङहिम बिपना मेलो धोपे चम्मा डले अनि कुरुङग्यार लागि सेवा जुङतेन माङवा हाङवा नाङतेन त्यहाँ चढाएको छु हामीले जम्मा अनका तिन भएर ल 20-22 रोपनी चढाइएको छ। हो त्यसरी कयो चाहिँ अनेसुङ हे चाहिँ अनेसुङ ल मेन आदाङसे थ्याङ भने माङहो अहिले जे चढा जोगुम्बन माङहो चढ जोग्ना बन है योरिक बोखबी नियाङ बोखबी निग इब्ने ब्र माङवा हाङवान पूर्ण मे भुङिन हेल जोगुले माङहो जति चढा जोगुम्बन पूर्ण इ माङ चढ जोगमा तान्दी थेबुङ भने अब यो माङसेबुङ अल गुरु युङबो जखाए मिमेन बिना मिउगा हेम बिजवाला जखाए आम बिनेम्बा पा इङमनाङ sang am binemba नदिन्ने यस्तो साधुले के लबा तर तान्दे चिन्ताङ्ग आदाङबे आजा खान्ते रे आदाङबे आजा खान्ते रे ल आफ्नै सेवामा र कोही लेर थवाङपे हु हेनके अल माङ भेसाङ यम धुली भेसाङ अल योरी आसे क्या हेन्ना अल सोङाङ या मते ती सोङमाङ सामसाङ हेम पैसा मारुवाङ म बुङ थेना थे बुङ क्याङ तेरा मेरो आइलानी कन्या नेसुङ कन्या सर्दुङ लमे माङहो खल्लारु पेला जति के बन माङहो जिम्मारु अदाङबे बाङ पिमस्याङ माङ।
लौती थो बेगे al tho chen mahagurul palalang लौतियारे पिरुम्बा बातong तान्ति पिम बेलाल थो त्यारे बोखा चोङ बेलाल फेरि अतन थी मिधुङु मिधाङाङ मेख्याङ चारखल ग्युङबा लिङदेनिन थ्याङ अब्रुम्बे अनि अम्बिरुम्बिम ल मेखा मेनान छ मेख्या हेनु मेम्बिरुनाङ मागुरुङ निवा दुगाङ गैरी गाउँ पि कन टिन्हा पाने सिंहाङ पाने यो हेन्ने आङ हेल जुगुल गुरुर बातु मेम्बे कुरुम्बा गंगा भक्तजन गंगा 7 वर्ष केराङ थोंगा कुरुम्बा थाङबा चेला भुला यरिक चुङी लुङमा स्याखलरी हेन तिनचुले एङनेन्दिको जग्गा ओइलेनि योक्तङ मने हे मन्दिर जोगमा क कुरुम्बा बासी क्योङबा तर गना चारखल पान्थल क्योङबा तान्दी ग गएको माङ्गेलो अमा छिलग थुप्रो विकास पुङ पंघे धाङपे गुना गप्चा क्योङबा मंवा गुङबा हाङवा गुङबा तोकमुई गुङबा याङमुई गुङबा सिसे चाचा ज्ञानी ध्यानी जम्मा बोङ मेम्बी।
तागेरा निङो भुङे सेवारो सम्यङवा लिङे युपावा लिङे लिङदेनङ महागुरु फालुनन्द सेवादिङ खाउनिन जुमिसी वर्तमान गुरु आत्मन्द लिङदेन नु इंगुम अंसिमा मङसाम्बा पवित्र हङमास लिङदेन सिले nga भेन्छाङलाङ देमसुङ चुक्सा फक्तुङ तुमदुम्बो हेना सेवा थाङखुङलु केरेखु आसेवारु। आइन 2082 साल भादो 12 गते बिहिबारले नक्वायो थ्याङ तिनचुले ढेङ्ग्रेनी आम उता क्रब पङ्भे थाङबे कुना कप्चा क्योङबा जग्गा दाता बा जम्मा उ नेछ्याङवा किताब आद्या मेन्दाना कसे मेन्द्यानन यहाँ धेरै हेर्दैछु। गाँलो पाङतै ग्योङबा 7 नम्बर तर यो थ्याङबे याङबा 26 वर्ष गेर्पे गाङ युबा अंजा दमलाङ थोबा जम्मा उसिङनी तुङसिङ गाङ दमला युबा उन्छि सा मेन्छा जम्मा थाम गछिङन उसिङनी छिङन लुग देउमानले साको मेन्छा भन्यो अलुर उसिङनी तुङसिङ यता पनि थाहा हुँदैन। किन तर जग्गा दाता त यहाँ छ। एकले आदाङसे यक केरिक पामाङ लेम तिन गा उमेर 12 सालको हो, 70-71 वर्ष गेराङ बेगाङ कन ठाउँ युङनाबा तर यो थ्याङ बेयाङबा 22 वर्ष केर्पे। तर यो गुरु आश्रम वयाङबा नाताले शेरबहादुर लौती भनेको हुन्छन् तिनचुले ढेङ्ग्रेनी ख्याल गर्नु आदाङबा राम्रो सुन्नु, जग्गा दाताले राम्रो सुन्नु, अन्य बुहारी नाता नात्नीहरू ल्याउनेले पनि थाहा छैन होला, राम्रो सुन्नु। मोटामोटी म भन्छु। त्यहाँदेखि भरे यहाँ स्वयं पुजारी आउनु भएको छ, उहाँले धेरै थाहा छ, उहाँले भन्छ। तल मङ्सेबुङमा गएको नाताले गुरु गुरुआमासँग बसेको नाताले मलाई शेरबहादुर कोसे भन्छन् 1985 सालले महागुरुले गुरुङ्ग्या लौती कपोभा युक्स्याङ हे नाक्स्याङ वया मिबिरु जग्गा मिबिरु एक्याङ जग्गा मिबिरङ मन्दिर जोङ लागि सिङ फाटा टिन जम्मा क्वायो तारु एक्याङ चुङ द्यार बोखलको अनि हेम्बेला उक्त मने आहुक्ता धेरै कम्ती थियौँ। सुभा दुम्बा मेप्नाबा गुन्सा गुम्बु तिनजना छ तन थि मिधुङ मेगा तसी तिहारमा फल ग्युङबा तन लिङदेनी थाङ जग्गा आब्रुम अनि उथो बाँस आम्ब्रुमिङ र बले छा पोखरा छ तर अनि आम्ब्रुमिङ र पोखरा छ हेल सल्लाह बोखाङ त पहिला मिबिरु ताँदी मन्दिर चोङ बेलाल मिबिरुन नङ महागुरुन गुनिवा दुगाङ क्वान यो हेन सिंहा टिन्हा जम्मा दिरङ आलो गाइरिगाउँ बाने मन्दिर पहिला प्रथम पहिला महागुरुलाई मन्दिर जोङ इतवा क्वा यो ढेङ्ग्रेनी क्वा अनि लौतियार कपो भारे मिम्ब्रुनाङ योबे हे योबे क्या मी मासिन अलिकति कथा बोखा कहाँ खदङ जुन के हुँदा माङ्लो थामजो किमसान थामजो केङजो गब्जा के अरस चल आजो लवा थो गडबड वाम्बा कोसे लौती थो बेगे आल थो चेन महागुरुल पालालाङ लौतियारे पिरुम्बा बातङ तान्थी पिम्बेलाल थो त्यारे बोखा चोङ बेलाल फेरि अतन थी मिधुङ मिधाङाङ मेख्याङ चारखल ग्युङबा लिङदेनिन थ्याङ आब्रुम्बे अनि आम्बिरुम्बिम ल मेख्या मेनान छ मेख्या हेनु मेम्बिरुनाङ महागुरुङ निवा दुगाङ गाइरिगाउँ पि कन टिन्हा पाने सिंहाङ पाने यो हेन्ने आङ हेल जुगुल गुरुर बातु मेम्बे कुरुम्बा गंगा भक्तजन गंगा 7 वर्ष केराङ थोंगा कुरुम्बा थाङबा चेला भुला यरिक चुङी लुङमा स्याक्लरी हेन तिनचुले एङनेनिको जग्गा ओइलेनि योक्तङ मने हे मन्दिर जोगमा क कुरुम्बा बासी क्योङबा तर गना चारखल पान्थर क्योङबा तान्दी ग गएको माङ्गेलो अमे छिलग थुप्रो विकास पोङ पंघे धाङपे गुना गप्चा क्योङबाङ मङवा गुङबा हाङवा गुङबा तोकमुई गुङबा याङमुई गुङबा सिसे चाचा ज्ञानी ध्यानी जम्मा बोङ मेम्बी हे वेलेनिङ नेबान मन्दिर जोङ नमी प्रे वर्तमान गुरुल पातङ गाङ गथो 7 नम्बर ग्युङबा हाम्रो पनि जग्गा छ र जग्गा छ र अब्रङ्गा थाहा हो को जग्गा नै सा को जग्गा को आबन्दा र मलाई थाहा छैन। आलो के थे विवाद पोखा र थाहा हो तर 58 सालले एकचोटि विवाद पोखा के जेसाङ विवाद पोखा भए के पोखबे 58 साल गथो कोही लबा जोगबा 58 सालले को यो सेवा बोखा कम बेला जम्मा अनि वन भक्तजन कुरुम्बा जम्मा आदि आयुङा भक्तन सेवा बोखाङ गुरुआ थाक्तुम गुरु र ल 100।
3 वर्ष गेराले लौतियारे अल्लहिनी निवादुम सेसा नामिगिरा पोखा आशीर्वाद होसी मवावा घोसी पातोङ चो आहेक्तुम तर कन अनि लौती जग्गा तर आलो पा मल्ल अब आफ्ना आफ्ना बन्डा बन्डा पोखर बेल हेर्ना वट्ना वट्ना आलो तर हेर्नाङ लर्मे अङ्गा एक पुरुष त यरिङ बातन हेर्नाङ लर्मे कोटनाङ लर्मे कथुवाङ लर्मे जो धनी पूर्जा पोगब्याउने केङजुम्भार आभोखुम हेर्नाङ बानी नि आभोखुम त्यो धनी पूर्जा गनेबन छाँदैछ र को वेले नि गनेबा जति कन ततपे खलसाना गटनानु गटना कन चार खल कना इडिया गटना क माङहिम चोकमा क अम्बा विश्वविद्यालयको चोकमा स्कुलाङ क खल चोकमा माङ मन्दिराङ चोकमा माङिल पातवाङ अनि अब छबादाङ से तर आल्लो भित्र भित्र चाहिँ कयो 100-150 वर्ष गेरसाङ मिजोबाङ गाए 70-72 वर्ष गेराङ अनि म्याकी आधगा गने बाङ थाहा हो गटना गेरा बाङ थाहा हो कुङ्ग्या जग्गा मुग र हेन नातल को चोक नाबा तर आल्लो अंगाङा जग्गा अंगाङा जग्गा जग्गा ग्र थुप्रो आलन्दा हेन हाङ केही हिनी जग्गा सिङबुङ नेसाङ हिनी ठाउँ छाँदै वा नापी गोङ बन्छ हे अलग्गै त्यो फल्टै हिसाब किताब गरौँला। कोन नम्बर वेले नि गने बन्छ माङो तोन्दुम देसुम को माङो तोन्दुममा जम्मारे अनि जग्गा गने बा गने जति रे आफ्ना आफ्ना 1 रोपनी 2 रोपनी कसै रे अघि कुरा सुनाउँदा त 10-15 रोपनी गएको नेमे बिमेता अब कोनी थाहा हो गाउँ थाहा हो हेन 10 रोपनी नेबल 10 रोपनी लेखेर चढाउनु, 5 रोपनी नेबल 5 रोपनी लेखेर चढाउनु, 2 आनी 3 आनी 4 आनी नेबल 4 आनी 8 आनी चढाउनु, आफ्ना आफ्ना निङो चढ जोगुम। यो मङ्सिर कार्यक्रम 18 गते विश्व म मिहारे थामको लौतियारको भ्याउ चखा दुम्फाको म्याम दियाको अब थाबुङ लाइन म लगाउँछु। अहिले हाम्रो माग्नु सोरी हाङ्नु सोरी अब आङ हाम्रो अधिकार लाग्छ, त्यहाँ कुरो पनि लाग्छ, बोली पनि लाग्छ। राजनीतिको त्यस्तै हुन्छ, देउनीको भएकम हुआ राजनीतिको आफ्ना आफ्ना पार्टी यम यम माने न भित्र कि आम्बाङ न मन्त्री भेटघाट ला आम्बाङ अनि मम्मी होप्ने त्यहाँ छिर्नै दिँदैन, गेटमा तल त यो लाग्छ आम्बाङ आम्दी माङ हो आङ आफ्नै मान्छे त्यहाँ थियो भने भित्र छिर्नु, गुरु गुरुआमासँग भेट्नु दिन्छ, त्यहाँ आफ्नो मान्छे थिएन भने भेट्नु दिँदैन आम्बाङ आम्दी। हेर्नु बेला आल्लोङ्गा माङभित्र हामी बसेको छु, स्वयंभित्र छु। हेम बेला कन जग्गा दोम्सी गङ्हाको गुरु गुरुआमा मेतुङ सिंह कि त तपाईँहरूको माग हुनुपर्छ। पागै कार्यक्रम यम जोगमाङ लाइनै उनी अम्बार जोगबा आम्मा जोगबा जुजु चेप्चुर पालाले थेम बातु थेम जोगाङ वैसाङ अङ्गा आलो चाहिँ ग जग्गा तोन्दुङबा आशीर्वाद नमिब्रे आसा मेन्छा आमु मेन्छा इसा नै खाम्बेक नै यो लोक परलोक मवा नमिब्रो लर यहीँ ल्याउनु सक्छौँ। फुलमाला तर्जोगेमे जग्गा सापमाङ ङ्गा गम्याक यति रोप्नु मेरो ल गुरुकोमा गुरु गुरुआङको चढाउ एकदम ताजेङ चोकमा लागि आइन मेछ्याबा हेन चाहिँ अनि आलभेरी कस 127 वर्ष गेराको अनि जग्गाको मेन बुङ बेपा अनि आगेपा हेम बेलासँग अन्जा मिम्बा अन्जुङी मिम्बा अन्जुङा 50 फोक होप अल माङ्गो सोचितले माङ्गो चर्जुङमालको भावी सन्तानमा त हुन्छ तौ माङ्वा हङवान अगुङ मेम्बिया दाङसे चाम्बुङ जे सबला सबमा पाम बामा इन्जिनियर डाक्टर पाइलट जम्मा अबुङ बे माङ्वा हङवा चुक्तबा अबु आशीर्वाद ल्याब जुङमेलको थेमानु अगुङ हेके बातुङ लदाङसे आइनाङ धो क्वायो जो जति रे निवा तुङ वाचाङ त्यो छलफल गर बस। तपाईँहरू यहाँ मङहिमो सेवा साबा पक्का कन पूर्ण मेन्छाबान पुजारी गुरु बाङखवा मङहिमो अङ्ग अध्यक्ष लेक्सिया वा र पास तल छ 71 50 71 पासले हुँदैन रहेछ। अध्यक्ष गयो न के पो सत्याङ
उपाध्यक्ष।
उपाध्यक्ष छ, उपाध्यक्ष मङहिमको पुजारी प्रमुख भने रोहबरो भने कामजल जोङबुङ त्यसो अनि चाहिँ आइन चाहिँ आङ्जा आलाङ धो चाहिँ गुरुको मन्दिर जोगुम चालिखाङ आले तुम जम्मा जोगुम आशीर्वाद र नामी बिरे ल जम्मा जखा दुम जति आइन सही लेखा पढी बोङ सही एप्तेमे अथवा अङ्गा मेदोन तुगे म त मेरो जग्गा यहीँ चाहन्छु अङ्गा मेङ र त्यो पनि छान्दैछ हिनी फल्टै आफ्नो बाटो छान्दैछ। आइन गङ किताब जति अखेन्जना आयुङ जम्मा सही एकदम दो फेरि फेरि ओके माङिङको निवा दोकमे माङिल इतु जेसाङ इतु Alun kona jakha kona amen gaina lo amen bi konggo jakha go ani bi halen. तर नम्बरी परको जो पाङ्गाया ल नम्बरी त छाँदैछ, फेरि नम्बरी तपाईहरुको विचार माङले दिने छ भने माङले दिनु, ओइले नि चाहिँ जेसा अनि गडबड नगरौँ माङले दिउँ पामा अङ्गा अविचार हेल लागि अङ्गा थाङबा दाङसै करे खो असेवारो आइन चाहिँ तर सही गई इम थाम्बुक्लो अङ्गा माङिन चढ्छु उङ्बा कोन साप्ला चाहिँ म तल लगेर जान्छु। कम्याक चना कङहा कङहा कम्भ्या चना मिदुन्दु मिन्दुना कम्याक मरन्दा कङ कङहा तर अब लेखा जोखा हुनुपर्छ। नम्बरी चाहिँ तपाईहरुको विचारले चढाउनु, ओइले नि चाहिँ चढाइहालौँ क्वालु। Then हाम्रो वार्ड सदस्य यहाँ सचिवले भनिसकेको छ। अखल लेछा हिम संरचना बोखा, कल लेछा बोखा, टोयलेट संरचना बोखा, थोसमा हिम संरचना बोखा, नाचमा हिम बोखा, एक्याङको यो गिराने बागा चस्को चोकमा चोक मात्र हेन क्वालो ट्याङ्की नाङ नालेमजङ कसको पर्छ गएको जखा थाम गतै हेनाङ ना अतिथाल हेन्ना घटना चाहिँ चुराउने हेन्ना घटना चाहिँ जखा इदुम्फा गयो 22 रोप्ने घटना जखा माङि मिल्ले 22 रोप्ने दर्ता चोक सुराउने ट्याङ्की नाङ नाङ नागोमाङ 12 रोप्नेको चढ्मे जोगाउने पल्लो आल्लो यहाँ मेरो जग्गा नहुने, म पनि जग्गा थिएन, गुरु गुरुआमाले रोजेको जग्गा त म पनि किनेर चढाउँछु भनेर 4-5 जनाले किनेर चढाएको छ, कथो कथो चढाएको छ। अहिले नचढाउने चाहिँ अब उनीहरूको जग्गा छाँदैछ। आइन चाहिँ पक्का लेखेर लानुपर्छ। जहिले तहिले अल्कम बाजे बेला बेला आफल दोन्सिङ यहाँ बुहारी बुझार्ने नातिले सुनेको छ, को गेराङ छ गुरु कुन्जोगु आखि दङ्गु आखिम्याङ बनाएम जुप्सा समय हतार छ। अङ्गा एने र अब 100-150 वर्ष गेरछाङ थियाङ्गिन जोगुमिन अल्लाङ के ग्लने अङ्गा आयानामी यङुङ देरुङ हेम्बेला थिम वङ बेङ्गा हे बिघो मिहुङ अतिथिङ हामेन देनी हे बिघो धार बेकिल गामिनिया लो भन्ने यहाँ नातिले सुन्यो। बाबा गेरङ बच्चन फोन जोगु गुरु रे मेम्बे तङ ब्राबे गुरु के मेन नालु सफा सम्झा जोङ सिम्बा जम्मा सुतुम सिम्बा उतुम सिम्बा जगा दाङभा जम्मा तारुम सिम्बाङ थेमे बातु हेल्ने कर्छ युरुङ भनेको छु। हेकेरो आदाङसे आसेवारु गरेको।